नमस्कार दर्शकवृन्द, र आज तपाईँलाई यसरी अचानक साँझ पखतिर है, सधैँ हाम्रो 7 बजीको कार्यक्रमलाई यसरी 5 बजी गर्नु पर्दाखेरि तपाईँलाई पनि धेरै अचम्म लागेको होला। तर आज हाम्रो केही बाहिर जानुपर्ने कारणले गर्दाखेरि सधैँको हाम्रो 7 बजेको अर्ग्यानिक गफलाई आज केही अघि लिएर हामीहरू 5 बजी कार्यक्रम गर्न लागेको छ। र सबैलाई फेरि पनि हाम्रो स्वागत जनाउन चाहन्छु आजको यो कार्यक्रममा होइन, यो अर्ग्यानिक गफको 22औँ एपिसोड कार्यक्रममा यहाँहरू सबै सबै हाम्रा दर्शकहरू हुनुहुन्छ, शुभचिन्तकहरू, यहाँलाई धेरै धेरै स्वागत जनाउँदै र आजको मेरो अतिथि हुनुहुन्छ गोरुबथानका एकजना युवा इन्टरप्रेनर, साथै योन्जन्स टीका प्रोप्राइटर गगन तामाङजी हुनुहुन्छ। र यहाँलाई आजको यो अर्ग्यानिक गफको 22औँ एपिसोडमा दाजुलाई स्वागत जनाउन चाहन्छु।
नमस्कार।
ठिकठाक है?
हजुर, ठिकै।
आज हाम्रो दर्शकहरूले देखिराख्नु भएको छ, हाम्रो अगाडिपट्टि धेरै यहाँ चियाको प्याकेटहरू छ होइन, त्यो सँगसँगै साइडमा एउटा टमाटरको प्याला पनि राखेको छ। हाम्रो यहाँ एउटा बटुका छ, त्यसमा चाहिँ एउटा टमाटर राखेको छ, त्यसको पनि एउटा कहानी छ त्यो टमाटरको, म तपाईँलाई बताउन चाहन्छु। यो अगाडिपट्टि हाम्रो हामीभन्दा अगाडि जो एउटा टेबलमा सानो हाम्रो सेन्टर टेबलमा राखिएको जुन चाहिँ अब टी प्याकेट्सहरू छ, यो टी प्याकेट्सको एकजना प्रोप्राइटर हुनुहुन्छ हाम्रो गगन तामाङ दाजु होइन। र अलिकति म कुराकानी गरौँ गगन तामाङ दाजुसँग। हाम्रो धेरै पहिलाको एउटा मित्रता हो, मित्रता भन्दा अब दाजु हामीहरू अलिकति सिनियर हुनुहुन्छ र उहाँले योभन्दा अगाडि धेरै सिलगढी कता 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 सिक्किमहरूतिर है गएर उहाँहरूले अरू अरू कामहरूतिर गरेर उहाँहरू आउनुभयो, पछाडि गोरुबथान फर्केर आउनुभयो। त्यो पछाडि आएपछि केही पछाडि उहाँले यो आफ्नो प्रडक्ट सुरु गर्नुभयो, एउटा ब्रान्ड सुरु गर्नुभयो। किनभने काम गरेर एउटा ब्रान्ड तयार गर्नु भने चाहिँ ठुलो कुरा हो होइन। आफ्नै नाममा एउटा कुनै पनि हुन्छ नि, आफ्नो आफ्नै हुन्छ नि त, भनिन्छ नि आफ्नो छोरा आफ्नै हुन्छ, आफ्नो छोराछोरी आफ्नो छोरी आफ्नै छोरी आफ्नै हुन्छ भन्ने टाइपको उहाँले आएर अचानक यो आफ्नो ब्रान्ड तयार गरेर यो योन्जन्स टी अहिले हाम्रो विभिन्न बजारहरूतिर हामीहरू देख्न पाइन्छ र उहाँहरूको यो स्वादहरू हामीहरू लिन सकिन्छ। र अब उहाँको यो प्रडक्टसँग चाहिँ एउटा यो टमाटरको कुरा गरौँ न है, अलिकति
टमाटर चाहिँ के कहाँबाट?
टमाटरको, अब यो टमाटरको है, यो टमाटरको चाहिँ के भन्छ, अस्ति 21औँ एपिसोड अर्ग्यानिक गफ जति बेला सकियो एक शुक्रबारको दिन, त्यहाँबाट शनिबारको दिन एकजनाले नाम नबताउने शर्तमा उहाँले फोन गर्नुभयो मलाई, तपाईँ अर्ग्यानिक चलाउनुहुन्छ, अर्ग्यानिक गफ चलाउनुहुन्छ, म चाहिँ अर्ग्यानिक टमाटर रोप्दैछु भन्नुभयो।
अच्छा, अच्छा।
अन्त त्यति बेला मलाई के लाग्यो भने जस्तो अर्ग्यानिक टमाटर देख्दाखेरि अर्ग्यानिक गफ सम्झिनु भनेको त हाम्रो लागि एउटा ठुलो एचिभमेन्ट, मेरो लागि चाहिँ एचिभमेन्ट म होइन।
मिल्दोजुल्दो
किनभने एउटा उहाँले त्यो रोपेको चिजसँग त्यो आफूले जुन चाहिँ मेहनत गरेर रोपेको चिजलाई देख्दाखेरि एउटा हाम्रो अर्ग्यानिक गफ सम्झिन्छु भन्नुको मतलब त मलाई चाहिँ लाग्यो के भने योभन्दा ठुलो मेरो एउटा एचिभमेन्ट होइन, मैले जुन चाहिँ गरिरहेको थिएँ एउटा मैले चाहिँ त्यस्तो लागेर उहाँले र मैले उहाँलाई भने तपाईँको अर्को एपिसोडमा तपाईँको यो नाम भन्छु भन्दाखेरि उहाँले चाहिँ के भन्नु, होइन तपाईँ नाम नबताइदिनुहोस्, तपाईँलाई पठाइदिनु, 2.5-3 केजी जस्तो मलाई उहाँले टेस्ट गर्नुको लागि यो पठाइदिनु भयो। त्यसको लागि पनि हाम्रो जो अहिले पर्दा पछाडि बसेर हामीलाई यो टमाटर हामीलाई पठाइदिनु भयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यति हो, उहाँले चाहिँ नाम नबताइदिने शर्तमा उहाँले दिनुभएको थियो। यस्ता खालको टमाटर गोरुबथानको यो रहेछ उहाँको होइन, गोरुबथानको हो।
टमाटर कहाँ?
उहाँले चाहिँ यो टमाटर रोप्नु हुँदो रहेछ, के के अर्को खेतीपाती पनि गर्नु हुँदो रहेछ। अन्त उहाँले चाहिँ यो टमाटर दिनुभयो, त्यसै कारण यो मैले राख्न चाहेँ मैले, किनभने यो सायद धेरैजनाको लागि यो टमाटर ठुलो कुरा नहुन सक्छ पक्कै पनि, तर मेरो लागि चाहिँ के भयो भन्दाखेरि उहाँलाई हामीले एउटा कार्यक्रम गरेकोले एउटा टच गर्यो होइन, जस्तो हाम्रो अर्ग्यानिक गफ र यो टमाटर जस्तो आफ्नो खेती गर्दा पनि यो गफ सम्झिँदो रहेछ भन्ने भएर चाहिँ आज यो गरेको। र अब कार्यक्रम सुरु गऱ्यौँ है। अब कार्यक्रमको सबैभन्दा सुरुमै तपाईँलाई म के भन्न चाहन्छु, जस्तो तपाईँ चिया बगानमा होइन, तपाईँ चिया बगान अम्बिक चिया बगान, हाम्रो गगन तामाङ दाजु हुनुहुन्छ, अम्बिक चियाबारीबाट हुनुहुन्छ होइन।
हजुर।
चिया बगान बारीमै बसेर, चिया बगानमै बसेर तपाईँले फेरि चियाकै खेती किन गर्नुभयो, ए चियाकै व्यवसाय किन गर्नुभयो तपाईँले?
त्यो एउटा राम्रै उयो कुरा हो, क्वेसन हो।
हजुर।
चिया चाहिँ म के भन्दाखेरि म बाहिर दार्जिलिङतिर काम गर्दाखेरि दार्जिलिङ चिया पिउने मलाई अलिकति आदत बस्यो क्या।
हजुर। अच्छा।
डिफ्रेन्ट टाइपको चिया, दार्जिलिङ टी। म धेरै वर्ष दार्जिलिङमा बसेर काम गरेँ।
हजुर।
म प्राइभेट यो उयोतिर थिएँ, अर्गनाइजेसनतिर, विशेष मेरो होटल इन्डस्ट्रीतिर म अलिकति थिएँ है। त्यहाँ बसेर काम गर्दा त्यो दार्जिलिङमै बसेर काम गर्दाखेरि चाहिँ दार्जिलिङ चिया टेस्ट खाने मैले मौका पाएँ थुप्रै क्या। अब टुरिस्टहरूले, गेस्टहरूले त्यो थुप्रै टाइपको चियाहरू पिउँथे, म पनि खान्थेँ क्या। त्यो खाँदा त्यो मन पर्नु थाल्यो। हुन त घरमा पहिला पनि चिया त खाएकै हो, दार्जिलिङ चिया भनेर त्यो खाएकै थियो, तर त्यहाँ गएर त्यो अलिकति राम्रो टाइपको चियाहरू खाँदाखेरि चाहिँ लत पनि बस्यो, दार्जिलिङ टी एकदम मन पर्नु थाल्यो। त्यो मन पर्दा पर्दा त त्यहाँदेखि अब यो बिजनेसको त कुरा चाहिँ अब पछिबाट आउँछ। त्यहाँ काम गर्दै धेरै सालसम्म गरेँ, दार्जिलिङमा गरेँ, गान्तोकमा है। म होटलतिर थिएँ। मेरो अब करियर चाहिँ सुरु अब होटल त होइन, मेरो थुप्रै करियरहरू त थुप्रै छ। अब त्यो सुरुदेखि अनि म न्युज, के भन्छ त्यो मिडियातिर पनि काम गरेँ अलिअलि, हिमालय दर्पणतिर पनि काम गरेँ। त्यहाँदेखि पछि बेकरीमा जोइन गरेँ होइन, बेकरीमा 4-5 वर्ष गरेँ। Then travel agency, त्यहाँदेखि पछि होटल, होटलमा धेरै साल गरेँ। त्यहाँदेखि पछि चाहिँ म त्यो कोरोना हुँदाखेरि चाहिँ घरमा आएर 1-2 वर्ष, 1 वर्ष त बसिहालेँ। बसेपछि चाहिँ त्यहाँदेखि फर्केर फेरि जबमा जानु चाहिँ मलाई ठिक लागेन। मलाई अब घरबाट पनि नजाँदा पनि हुन्छ भन्ने कुरा भयो। अन्त मलाई त्यो पिरियडमा चाहिँ अब त्यो अब केही आफ्नै बिजनेस नै गर्छु भन्ने प्लानहरू गर्दै थिएँ क्या, भित्रैभित्रै प्लान चाहिँ गर्दै थिएँ। तर कसरी गर्नु, के गर्नु, त्यहाँदेखि ठ्याक्कै अब चिया त खाइबस्ने, मलाई चिया यसो गरौँ क्या हौ, किनभने उतातिर त धेरै चियापत्तीहरू बिक्री भएको मैले देखेको छु होइन, टुरिस्टहरूले खुब किन्छ। मैले पनि यहाँ गरेँ भने त नयाँ हुन्छ, हुन्छ होला, केही न केही त हुन्छ होला भन्ने चाहिँ सोचेर चाहिँ त्यहाँदेखि चाहिँ प्लान गरेर चाहिँ अब कति, अब 2 वर्ष त भएको छैन, 1-1.5 वर्ष चाहिँ भयो सुरु गरेको।
हजुर, हजुर। तपाईँले कुन चाहिँ इयरमा तपाईँले सुरु गर्नुभएको यो?
यो 22, 23, 22 होला हौ।
23मा, हजुर। 22मा।
22को अक्टोबरतिर, अक्टोबर 23 पुरा भयो, अहिले 24।
भनेपछि तपाईँ चाहिँ कोभिडको कारणले गर्दा घर फर्केपछि चाहिँ तपाईँलाई बाहिर माने आफ्नो ड्युटीमा जान मन लाग्यो?
जानु मन लागेन। अब बोलाउनु चाहिँ धेरै बोलायो क्या मेरो अब उयोहरूले, एमडीहरूले, अरू नयाँ कम्पनीजहरूमा पनि धेरै अफर आएको थियो। अब त्यो कोरोना काल हुँदाखेरि नै पछि पनि मेरो कलिग्सहरूले पनि यो त्यो जाऊ, त्यसो जाऊ भन्दै थियो। मेरो पहिलाको एमडीहरूले पनि अब कहिले आउने हौ भनिबसे क्या।
अच्छा, अच्छा, अच्छा।
अन्त पछि म आउँदिनँ होला भन्दा, होइन, 1 महिनाको लागि पनि आइदेऊ न भन्दै। अब किनभने त्यहाँ एउटा राम्रो एउटा पोजिसन मैले बनाएको थिएँ र काम मेरो एकदम दायित्वशील काम थियो, राम्रो मेरो रेपुटेसन पनि थियो। त्यसले गर्दाखेरि बोलाइबस्थेँ क्या। तर पनि अब होइन, म त आफै केही गर्दैछु भनेर चाहिँ अब र पनि एक हप्ताको लागि पनि आइदेऊ न त्यो भनिबस्थेँ क्या। तर अब म गइनँ पछि, गइनँ। अब अहिले पनि आइदेऊ न चाहिँ भन्छ कि अब हुन्छ, टाइम पाएपछि आउँछु भनेर चाहिँ अब भन्दैछु। अब अहिले यो व्यवसायमा अलिकति एङ्गेज छु।
अच्छा, अच्छा। तपाईँले चाहिँ यो पनि भएको होला कि किन कति अर्काको मात्रै बस्ने, आफू पनि मालिक हौँ न भन्ने पनि सोच आयो कि के हो?
त्यो त डेफिनेटली पहिलादेखि नै त्यो लाग्थ्यो, म के गरौँ अब घरमा बसेर, अब बिजनेस भन्दा त गाउँबाट त बिजनेस त अब हुँदैन, र पनि पछिबाट यसो के गर्छु भन्ने प्लान चाहिँ हुँदै थियो, हुँदा हुँदा अब यो माइन्डमा बस्यो नि, चियापत्ती गरौँ। चियापत्ती गर्दाखेरि अब के कस्तो अब सबैले चियापत्ती त खाँदैन, अब चिया सबैले खान्छ, तर बेसिकली अब दार्जिलिङ टीहरू त अब घरमा खानु कि त कसैले गिफ्टमा ल्याइदिएको हुन्छ, त्यही खाने हो, किनेर त्यति खाँदैन। र पनि म एटेम्प्ट चाहिँ गर्छु। किनभने मान्छेले चिया, दार्जिलिङ टी निकै निकै पैसा दिएर किनेको मैले देखेको छु, हुनसक्छ भनेर चाहिँ सुरु गरेँ। अब मैले अब पहिला त अब त्यसो हुन्छ के, बिक्री हुन्छ कि भन्ने धेरै थिएँ। अन्त घरमा पनि कुरा गरेँ होइन, आमा बाबाहरूसँग कुरा, त अब चियापत्ती बिक्री हुन्छ कि हौ भन्ने कुरा के, अब उनीहरूलाई चाहिँ अब त्यही अब चिया तपाईँकोमा पाइहाल्छ भन्ने हिसाबको थियो। अनि हुन्छ होला भनेर चाहिँ गरेको थिएँ। अब चल्दैछ ठिकठाक, लसमा छुइनँ।
अच्छा। गगन दाजु, जस्तो तपाईँ चिया बगानमा हुनुहुन्छ है, तपाईँ चिया बगानमा बसेर चियाकै व्यवसाय गर्दाखेरि होइन, कतिको तपाईँको लागि च्यालेन्जिङ हुँदैछ अहिले?
च्यालेन्जिङ त, यो त च्यालेन्जिङ नै हो नि। किनभने अब त्यहाँ अब बगानमा त चियापत्ती अब आफ्नो आफ्नो हिसाबले अब है, अब यो हाम्रो एरिया गोरुबथान एरिया एकदमै ठुलो यो त फैलिएको एकदमै एडभान्स होइन, ठुल्ठुला ओहदामा बस्ने या त ठुल्ठुला व्यापारीहरू छैनन् कि उनीहरूले कर्पोरेट लेभलको होइन, ठुलो प्रकारले अलिकति पैसा खर्च गरेर चिया किन्ने, चियापत्ती किन्ने, त्यो खालको मोटामोटी छ, बिक्री पनि हुँदैछ र त्यस्तो त छैन। र पनि चल्नु चाहिँ सक्छ, चल्नु चाहिँ चल्छ भन्ने चाहिँ मलाई चाहिँ थियो मनमा चाहिँ क्या, किनभने धेरै बिक्री भएकोहरू देखेको मैले। अन्त सुरु त गरेँ, अब त्यहाँदेखि उता फेरि अब सुरु गर्छु भन्दाखेरि त्यहाँदेखि उता फेरि अब उल्टा टेन्सन। अब मैले पहिला मेरो एमडीहरूलाई पनि भन्थेँ कि म सर गर्दिनँ काम, नगर्नु पऱ्यो, म त अब बिजनेस पो गर्नु पऱ्यो भन्थेँ क्या। अन्त एमडीले भन्थ्यो, मलाई भनेको थियो एक दिन क्या, "गगन, तिमी बिजनेस गर्छु भन्छ, त्यो राम्रो कुरा हो, तर बिजनेस तिमीले गर्नु सक्दैनौ" भन्थ्यो क्या। तिमीहरू बिजनेस चाहिँ हामी गर्छौँ, तिमीहरूले गर्नु सक्दैन भन्थ्यो क्या।
अच्छा, अच्छा।
त्यो काहीँ न काहीँ मलाई पनि अलिकति लागेको थियो।
लाग्छ, अवश्य।
काहीँ न बिजनेस हामीले किन गर्नु सक्दैन भन्ने कुरा त्यो एउटा लागेको थियो। अन्त गऱ्यो भने त हुँदो रहेछ भन्ने कुरा पनि अहिले चाहिँ लाग्छ क्या।
अच्छा, अच्छा।
त्यो उहाँले अब कुन सेन्समा भनेको थियो मलाई त्यो भएन र पनि त्यो कुराले अलिअलि मनमा चाहिँ लागेको थियो।
हजुर, हजुर।
बिजनेस चाहिँ गरौँ त हुँदा अब फ्यामिलीमा ठुलो बिजनेसवाला त छैन हाम्रो कोही पनि, होइन, सानोतिनो जब सब यताउति गर्ने नै हो। र गऱ्यो भने चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ अब अहिले मलाई पनि लाग्दैछ, हुँदैछ।
अच्छा। जस्तो यस्तो हुन्छ नि, प्रायः होइन, म पनि बस्तीबाट बिलोङ गर्छु होइन, तपाईँ बगानबाट, बगान बस्तीबाट हाम्रो युवाहरू चाहिँ प्रायः प्रायः अब यहाँ काम हुँदैन भनेर प्रायः अर्को जग्गातिर अब पलायन हुने क्रम छ होइन। त्यो क्रममा तपाईँ अब कोभिडकै कारणले भए पनि तपाईँ आएर यो सुरु गर्नुभयो तपाईँले होइन, व्यवसाय सुरु गर्नुभयो। तर यस्तो हुन्छ नि, जस्तो प्रायः जस्तो मैले हेरेको बाहिरबाट आएपछि चाहिँ अन्य अन्य व्यवसायहरू गरिरहेको हुन्छ।
हजुर, हजुर।
तपाईँले चाहिँ चियाकै व्यवसाय चाहिँ किन फेरि तपाईँले रोज्नुभयो त यो?
त्यो पनि कुरा अब अन्त धेरै बाहिरबाट आएर पनि आफै यतै गर्छु भनेर पनि गरेको छ थुप्रै। कसैले हार्डवेयरहरू खोलेको छ, कसैले अब होइन, के भन्छ, पोल्ट्री फार्महरू भयो, कसैले पिगरी फार्म, धेरै कुराहरू गरेको छ। अन्त त्यो फार्महरू के गर्नु त अब कतिवटा जग्गा पनि चाहियो, आफ्नो सानो एउटा के के चाहियो होइन।
अच्छा, अच्छा।
अन्त मेरो घरमा त त्यस्तो अब ह्युज एरिया त होइन, अब कोठाबाटै सुरु गरौँ।
अच्छा।
कोठाबाटै सुरु गर्ने, अब यो खालकोले चाहिँ हुनसक्छ मलाई, लेबर पनि कम्ती, अब सुरुवातमा लेबर पनि नलाग्ने, आफै कुरा गरिहाल्ने, होइन। कति कुराहरू जो र मटेरियलहरू छ एकदमै हेभी लोड ल्याउनु जरुरी छैन, होइन। सानो अलिकति टुकटाक टुक्को चाहिँ गाडीमा आयो भने अब होइन, 20 केजी, 30 केजी, 1 क्विन्टलसम्म यो र मटेरियलहरू मैले सहजै ल्याउनु सकिहाल्छु भनेर चाहिँ सुरु गरेको नि।
अच्छा, अच्छा। दर्शकवृन्दहरूलाई एउटा जानकारी के गराउन चाहन्छु भने, अहिले तपाईँहरू भर्खर भर्खर हामीहरूसँग धेरैजना जोडिनु भएको छ होइन, यहाँहरूलाई जानकारी गराउन के चाहन्छु भने, यहाँ आजको मेरो अर्ग्यानिक गफको 22औँ एपिसोडको अतिथि हुनुहुन्छ गगन तामाङ दाजु र उहाँ एकजना युवा एन्टरप्रेनर सँगसँगै एकजना योन्जन्स टीका प्रोप्राइटर हुनुहुन्छ। उहाँलाई आज यसरी ल्याएर उहाँसँग कुराकानी गर्नुको कारण के हो भन्दाखेरि हाम्रा युवाहरू, धेरैजना युवाहरू गाउँ बस्तीमा आफ्नो जग्गामा बसेर केही गर्न सकिँदैन, केही स्कोप छैन भनेर बाहिर बाहिर पलायन भइरहेको क्रममा हाम्रा आजको मेरो अतिथि गगन तामाङ दाजु, जो चाहिँ उहाँ धेरै वर्ष बाहिर बिताएर चाहिँ पछाडि कोभिडकै कारणले भए पनि आएर आफ्नै गाउँमा केही गर्नुपर्छ र आफ्नै ब्रान्ड बनाउनुपर्छ, किन अर्काको मात्रै अन्डरमा काम गर्ने, आफै पनि मालिक हुनुपर्छ भन्ने सन्देश लिएर उहाँले अहिले काम गरिराख्नु भएको छ र उहाँले अहिले आफ्नो व्यवसायलाई एउटा ब्रान्डको रूपमा योन्जन्स टीको ब्रान्ड दिएर उहाँले धेरै बजारीकरण गरिसक्नु भएको छ र आज उहाँ अतिथि हुनुहुन्छ। र दर्शकहरूलाई एउटा निवेदन के छ भन्दाखेरि तपाईँहरूलाई यदि हाम्रो आजको अतिथि जो हाम्रो एन्टरप्रेनर गगन तामाङ हुनुहुन्छ, उहाँसँग तपाईँहरूको कुनै जिज्ञासा रहेको खण्डमा, कुनै क्वेरिज रहेको खण्डमा तपाईँले हाम्रो कमेन्ट बक्समा गएर तपाईँले लेख्न सक्नुहुन्छ र तपाईँहरूको कमेन्टलाई म उहाँसम्म पढेर सुनाउनेछु र तपाईँहरूको कमेन्टको, तपाईँहरूको जुन चाहिँ क्वेरिज छ, तपाईँहरूको जिज्ञासा, त्यो जिज्ञासाको उहाँले प्रत्युत्तर दिनुहुनेछ। र हाम्रो कार्यक्रमलाई पनि तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कसले हेरिराख्नु भएको छ र हाम्रो कार्यक्रम के कस्तो लागिरहेको छ, यदि तपाईँलाई हाम्रो कार्यक्रम राम्रो लागेको खण्डमा तपाईँ लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला। र फेरि पनि हामीहरू कुराकानीतर्फै जाउँ, होइन? तपाईँको एक्चुअली यो जुन चाहिँ यो योन्जन्स टी छ, योन्जन्स टीमा चाहिँ तपाईँको के के कामहरू हुन्छ यो?
योन्जन्स टी भन्दाखेरि चाहिँ म अब बेसिकल्ली अब म चाहिँ प्याकेजिङ र मार्केटिङ हो मेरो चाहिँ।
हजुर, हजुर।
र मेरो आफ्नो ब्रान्ड हो।
अच्छा।
मलाई चाहिँ अब मेरो आफ्नै ब्रान्ड होस् भन्ने चाहिँ लागेको थियो। अब म बिजनेस गर्छु भन्दा बिजनेस अब कुनै पनि गर्न सक्दैन, त्यहाँ होलसेल कुनै के त्यो होइन, त्यो हार्डवेयर दोकान, पोल्ट्री दोकान पनि खोल्न सकिन्छ।
हजुर, हजुर।
त्यो त सकिन्छ, तर एउटा युनिक अब मेरो आफ्नो ब्रान्ड होस्।
ब्रान्ड भएन त्यो चाहिँ, हजुर।
मेरो ब्रान्ड, मेरो सामान, मेरो प्रोडक्ट पनि अरू दोकानहरूतिर सजेको हेर्नु पाऊँ, होइन?
हजुर, हजुर।
मलाई लाग्थ्यो, म थुप्रो ब्रान्डहरू हेर्थेँ क्या, अब दोकानतिर यो फलाना ब्रान्ड, यो के ब्रान्ड है, तर मेरो पनि होस् न एक दिन, होइन? अब ठुलै जग्गामा नभए पनि मेरो आफ्नो एरियामा त होस् कमसेकम भन्ने मलाई त्यो लागेको थियो। अन्त आफ्नै ब्रान्ड गराउँछु भनेर चाहिँ योन्जन्स, अब यो मेरो टी ब्रान्ड होइन, सुरु गरेर चाहिँ।
हजुर, हजुर। हजुर। यो योन्जन्स टीमा अहिले तपाईँहरूको हाम्रो दर्शकहरूलाई होइन, यो हाम्रो अगाडि हाम्रो स्क्रिनमा पनि तपाईँले देखिराख्नु भएको छ, यहाँ धेरै उहाँको, अझै उहाँको धेरै हामीले राख्न सक्यौँ, उहाँको धेरै प्रकारको ब्रान्डहरू छ। तपाईँको के के ब्रान्डहरू तपाईँको यो टीमा चाहिँ पाइन्छ, त्यो अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
टीमा त अब दार्जिलिङ टी, अब बेसिकली अब दार्जिलिङ टीमा चाहिँ धेरै थुप्रै रहेछ। अब मैले पनि सिक्नु, म पनि अब लर्निङ प्रोसेसमा छु।
हजुर, हजुर।
अब पहिला त खान्थ्यो, यो यस्तो उस्तो भन्थ्यो, तर अब अहिले व्यापार गर्दाखेरि त्यो एउटा चियापत्तीको नै गर्दाखेरि धेरै कुरा जान्नुपर्ने कुराहरू आउँदो रहेछ कि।
हजुर, हजुर।
अब अहिले दार्जिलिङ टी ब्ल्याक टी भनिन्छ होइन, ब्ल्याक टी अब अर्थोडक्स भन्छ, तर त्यसमा पनि थुप्रै अब फर्स्ट फ्लस, सेकेन्ड फ्लस होइन, अटम फ्लस भन्ने रहेछ, उलोङ टी पनि भनिन्छ, व्हाइट टीहरू छ, मस्केटलहरू भन्ने छ। अन्त यो दार्जिलिङ टीमा यति भेराइटिजहरू चियाहरू हुँदो रहेछ। अब फुल मुन लाइट टी पनि हुन्छ है। यति भेराइटिज चिया हुँदो रहेछ। अब अलि भर्खर भर्खर बुझ्दैछु म पनि। त्यसमा अब धेरैले अब मलाई, मैले सिक्दैछु पनि होइन, मलाई सहयोग पनि थुप्रैले गरेको छ यो कुराहरूमा। त अरू बिजनेस गर्नेहरूले त बताउँदैन, तर मेरो आफ्नो र मलाई मन पराउने, मलाई अलिकति यो अलिक अगाडि जाओस् भन्ने हिसाबले जतिजना उहाँहरूले चाहिँ मलाई निकै यसमा हेल्प गर्नुभएको छ।
अच्छा, अच्छा, अच्छा। यो तपाईँको अहिले यो चिया जुन चाहिँ तपाईँको प्याकेटिङहरू हुँदैछ होइन, योन्जन्स टी, यो कहाँ कहाँ तपाईँले हाम्रो दिनुहुँदैछ अहिलेसम्म?
अहिले हाम्रो सुरुवातमा मैले यहाँ गोरुबथानबाट सुरु गरेको थिएँ, मेरो आफ्नै आउटलेटबाट। त्यहाँदेखि अहिले गोरुबथान बजारमा दुई तिन जग्गा छ, म होलसेल रेटमा दिन्छु। विशेष गरी कुलुङ स्टोर कुलुङ डिपार्टमेन्टल स्टोर छ, यहाँ माथि बस्नेत स्टोर छ।
डिपार्टमेन्टल स्टोर, हजुर।
त्योभन्दा अलिक माथि एउटा होलसेल एउटा दोकान छ कि नाम, भाइको नाम बिर्सेँ मैले, त्यहाँ पनि राख्छ है। गोरुबथान एरियामा यहाँ त्यो मायालु बस्तीमा एउटा, के भन्छ?
मायालु बस्ती। ओडाबाना।
ओडाबाना। त्यहाँ पनि म पठाउँछु होइन। माथि तेनाङ दाजुको पनि पठाउँछु। त्यहाँपछि लाभा छ।
हजुर, हजुर।
लाभा, लोलेगाउँ, 6 माइल भयो, कालिम्पोङ होइन, जलुङ, बिन्दु, त्यहाँ पनि मेरो जान्छ। अब अहिले रिसेन्टली एक महिनादेखि सिलगढीमा पनि त्यो गोर्खेहाट लाग्दैछ।
आइतबार लाग्ने गोर्खेहाटमा।
त्यहाँ पनि म रिप्रेजेन्ट गर्दैछु। त्यहाँ पनि मेरो अलिअलि हुँदैछ, बिक्रीबट्टा हुँदैछ। त्यतातिर पनि अलिक धेरैले चिन्नु थाले। अनि योन्जन्स टी अब पहिला म घरमा आउँदा त मलाई त्यति म पनि चिन्दिनँ थिएँ मान्छे। अन्त मान्छेले मलाई त्यति, योन्जन्स टीले गर्दाखेरि चाहिँ म पनि अलिकति, मलाई पनि धेरैले चिन्नु थालेको, मलाई आफूलाई फिल हुन्छ क्या, बजारतिर यताउति जाँदाखेरि। अन्त चिनाजाना पनि धेरै बढे, धेरै राम्रो मान्छेहरूसँग अब मेरो सम्बन्ध पनि जोडियो, त्यसले गर्दाखेरि मलाई खुसी पनि लाग्छ।
अच्छा, अच्छा, अच्छा। अहिले चाहिँ तपाईँ यो आफ्नो ब्रान्ड देख्दाखेरि एउटा गर्व है?
त्यो त पक्कै हो। अन्त यो ब्रान्ड योन्जन्स टीले गर्दा धेरै धेरै पोजिटिभ मान्छेहरूसँग मेरो बात भयो होइन, धेरैले अब एप्रिसिएसन पनि, एप्रिसिएट पनि गरेको छ। अन्त अब यो मैले सुरु गरेर अब एकदमै डरलाग्दो नाफा एकदम ठुलो त कमाइएको छैन, र पनि मजा लाग्दैछ गर्नु, अझै अब इन्ट्रेस्ट चाहिँ आउँदैछ। अब यो महिनादेखि मैले अब नयाँ एउटा, के भन्छ यो टी रोस्टेड पनि लन्च
गर्नु भएको छ।
त्यो पनि राम्रो बिक्रीमै छ। अन्त यो दार्जिलिङ टी त्यसै फेमस भएको होइन रहेछ भन्ने कुरा लाग्यो। आज बिहान पनि मैले त्यो फेसबुकतिर हेर्दै थिएँ, त्यो युपिएससी भर्खरै क्र्याक गर्ने भाइ छ नि, गौतम, के गौतम, के अरे ठकुरी, उसको इन्टरभ्यूतिर पनि दार्जिलिङ टीको कुराहरू उठ्यो क्या। अन्त त्यहाँ पनि अब प्रश्न रहँदा दार्जिलिङ केले फेमस छ त्यहाँ, उसले भने टीको भेराइटिज के कस्तो हुन्छ, दार्जिलिङमा चिया उत्पादन हुन्छ, तिमीलाई कस्तो लाग्छ त्यहाँ, त्यो कतिवटा कुरा त्यो भाइलाई पनि थाहा रहेछ क्या, दार्जिलिङ टी यसो मोस्टली अब मस्केटल भन्ने त्यो चिया चाहिँ अलिकति युनिक हुन्छ, फ्लेभर हुन्छ भनेको त आन्सरहरू गरेको थियो। अनि इन्टरभ्यूमा पनि त्यो खालको क्वेसनहरू आउँदो रहेछ। अन्त दार्जिलिङमा बस्छु मात्रै भनेर पनि हुँदैन, यहाँ के रहेछ र यो बारेमा जान्नु पनि रहेछ क्या, कसैले सोधिहाल्यो भने अब कतिवटा कुराहरू बताउन सक्ने रहेछ। अन्त मलाई खुसी पनि लाग्छ दार्जिलिङ टीलाई लिएर मैले व्यवसाय गर्दाखेरि अलिकति मजा लागिरहेछ।
दार्जिलिङ टी, त्यही माथि आफ्नो ब्रान्ड है अगाडिपट्टि कस्तो। जस्तो हाम्रो दर्शकहरूले अहिले हाम्रो यहाँ हेरिराख्नु भएको छ स्क्रिनमा होइन, धेरै प्रकारको उहाँहरू छ। मैले अघि पनि भने उहाँको कतिवटा यहाँ प्याकेटहरू राख्न सकेन किनभने सानो जग्गा सानो भएकोले। यहाँ तपाईँकोमा चाहिँ के के भेराइटिसहरू यो टीहरूमा चाहिँ?
मेरोमा अहिले
न्युली लन्च गर्नुभएको रोस्टेड टी।
रोस्टेड छ।
हजुर।
रोस्टेड छ, त्यो अलिकति स्मोकी फ्लेभरको हुन्छ। कति धेरैले रुचाउँछ स्मोकी फ्लेभर, हाते चियाहरू भन्छ नि, तर त्यो हाते चिया होइन, मसिनमै बनेको, तर अलिकति स्मोकी फ्लेभर हुन्छ। अन्त अर्को यो अटम फ्लस हुन्छ, त्यो अक्टोबर नोभेम्बरमा प्लकिङ गरेको, त्यो बनिएको चियाहरू अटम एकदमै राम्रो फ्लेभर आउँछ। अनि फर्स्ट फ्लसहरू पनि छ। फर्स्ट फ्लसको त अब अहिले रेट एकदमै हाई छ, र पनि जति बेसी दाम तर पनि मान्छेले किन्दो रहेछ क्या। First flush, second flush, regular जुन चाहिँ black tea, Darjeeling black tea त्योहरू छ है। त्यो सँगसँगै मेरो डुवर्स आसामको जुन चाहिँ सिटिसी टी छ, त्यो पनि एकदमै राम्रो क्वालिटीको सिटिसी पनि मेरोमा छ।
ए, अच्छा, अच्छा।
सिटिसी पनि राम्रै बिक्री हुन्छ।
हजुर, हाम्रो दर्शकहरूका लागि जानकारीका लागि यो भयो तपाईँको रोस्टेड।
यो होइन, यो चाहिँ अटम फ्लस हो।
अटम फ्लस, अच्छा, यो प्याकेट है, अटम फ्लस यो। त्यहाँबाट यो ग्रिनमा भएको चाहिँ
यो Darjeeling regular black tea हुन्छ।
Regular black tea. यो अर्को येलो, अच्छा, ग्रिन टी, यहाँ ग्रिन टी है।
यो ग्रिन टी हो।
यो अर्को चाहिँ हो सिटिसी।
सिटिसी।
अर्को त्यो तपाईँले भर्खर लन्च गर्नुभएको छ, ए, अच्छा, अर्कोमा छ है।
रोस्टेड छ।
अच्छा, हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि उहाँले बाहिर धेरै वर्ष काम गरेर आउनुभयो, धेरै कुरामा एक्सपिरियन्स गरेर आउनुभयो, त्यो गरेर अहिले उहाँले आफ्नो ब्रान्ड तयार गर्नुभएको छ होइन। आफ्नो दार्जिलिङको चियालाई लिएर त्यो दार्जिलिङको चिया सँगसँगै आफ्नो उहाँको पर्सनल ब्रान्ड पनि तयार गर्नुभएको छ। र यसमा हामी सबैजनाले मिलेर उहाँलाई सहयोग गर्नुपर्छ, किनभने हामीले हाम्रै क्षेत्रीय जति पनि एन्टरप्रेनर होइन, जसले व्यापार व्यवसाय गरिरहेको छ युवाहरूलाई, यहाँलाई हामीले सपोर्ट नगरेर कसले गर्ने त होइन। त्यसै कारण हाम्रो निवेदन तपाईँहरूसँग अनुरोध पनि के छ भन्दाखेरि हाम्रो उहाँले जुन चाहिँ उहाँहरू जस्तो जति पनि हाम्रो युवाहरूले जे जे कामहरू गरेको छ यहाँहरूलाई हामीले अलिकति भए पनि किनेर के कस्तो प्रकारले सपोर्ट गरिदिनुपर्छ। आफ्नो आफ्नो प्रकारले नकिने तापनि आफ्नो प्रकारले प्रचार गरेर पनि हामीले सपोर्ट गऱ्यौँ भने उहाँहरूलाई धेरै भविष्यमा सहयोग पुग्नेछ र उहाँहरूले अझै उहाँहरूको जुन चाहिँ व्यापार व्यवसाय छ यहाँलाई अझै बढाउनमा उहाँहरूलाई धेरै मद्दत पुग्नेछ होइन। किनभने सबै कुरा पैसा मात्रै गर्न सकिँदैन त होइन, कतिवटा आफ्नो आफ्नो हुन्छ नि त, कसैले आफ्नो प्रकारले प्रचार प्रसार गरिदियो होइन। जस्तो उहाँको जुन चाहिँ एउटा राम्रो चाहिँ के छ भने उहाँको जुन चाहिँ प्याकेटिङ छ, यो सुन्दर प्याकेटिङ छ, यो सुन्दर प्याकेटिङ भनेको यो यसको दाम कति हुन्छ?
यो प्याक मेरो प्याकिङको यो मात्रै लाग्छ 20-25 रुपियाँ।
यो चाहिँ होइन, मैले भनेको यसको प्याकेटको दाम कति हो?
प्याकेटको दाम त्यही छ, मतलब त्यो प्याकेजिङ यो के भन्छ लेबलिङहरू गरेर झन्डै अब 18, 12, 18 यस्तो रुपियाँ हुन्छ, 12 रुपियाँ जस्तो लाग्छ।
अच्छा, अच्छा। होइन, यो जस्तो यो प्याकेटको दाम यो किन्नु पर्यो भने कति?
ए, यो यसको दाम चाहिँ हो प्याकेटको मात्रै होइन, यो यसको दाम 180 पर्छ।
180।
180 हो।
हजुर।
सिधै मसँग लिने भने अलिकति डिस्काउन्ट पनि
अच्छा, डिस्काउन्ट पनि पाइन्छ है। हेर्नुहोस्, उहाँले डिस्काउन्ट पाइन्छ। उहाँको यति मिठो मजाको प्याकेटिङ छ जसमा कि तपाईँ कुनै दिन कहीँ जानु हुँदैछ भने तपाईँले लिएर उहाँलाई गिफ्ट पनि गर्न सक्नुहुन्छ। र मैले उहाँकोबाट दुई तिनपल्ट लिएर मैले मेरो आफ्नो मान्छेहरूलाई मैले धेरैपल्ट उहाँलाई गिफ्ट पनि गरिसकेको छु होइन। किनभने हाम्रो उहाँलाई गिफ्ट गर्नु भनेको आफूलाई पनि गर्व फिल गर्नु हो नि त। मैले कहीँ गएर यो योन्जन्स टी चाहिँ हाम्रो गोरुबथानको हो, हाम्रो गोरुबथानको एकजना दाजुले, गगन दाजुले बनाउनु भएको यो टी ल है भन्दाखेरि एउटा आफूलाई पनि गर्व फिल हुन्छ क्या।
एकदम।
बुझ्नुभयो?
प्याकेजिङमा पनि एउटा धेरै उयो लाग्छ, उयो के भन्छ अब आँखाले टक्कै लागिहाल्छ कि।
दामी छ नि त। लाग्ने चिज।
अब मैले चियापत्तीको व्यवसाय गर्छु भनेर प्लान गरेँ।
हजुर।
त चियापत्ती त्यसै मैले त्यो कागजमा पोको पारेर दिनु भएन, अब प्याकेजिङ गर्नु पऱ्यो। अहिले चाहिँ के हुन्छ भन्छ नि, त्यो देखाउनु पर्यो।
हजुर, हजुर।
हेर्नु, त्यो जो दिखता है वो बिकता है जो दिखता है वो बिकता है, जो अच्छा दिखता है वो जल्दी बिक जाता है।
भन्छ नि। हजुर, हजुर। पक्का, पक्का।
होइन?
हजुर।
अन्त त्यसले गर्दाखेरि प्याकेटिङ पनि अलिक अट्र्याक्टिभ हुनु पर्दो रहेछ भन्ने कुरा चाहिँ मलाई फिल। अब मेरो सप्लायर्सहरू त म प्रायः प्रायः रेडी भयो होइन, सामान पठाउने त्यो दामसँग, तर म प्याकेटिङ कसरी गर्नुपर्ने होइन?
अच्छा, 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 अच्छा। अच्छा, अच्छा,
त्यसै त्यो ऱ्याप, सिल्भर ऱ्याप गरेर त्यो सबैले गरिरहेको छ।
अच्छा, अच्छा, अच्छा।
होइन, गरिरहेको छ, तर त्यस्तो अब हेर्नुमा पनि भएन। अनि त्यसले गर्दाखेरि यसको लागि नै धेरै मैले अब यो गर्नु पऱ्यो होइन।
हजुर, हजुर।
यताउति खोज खबर, युट्युब सुट्युब लगाएर कहाँ हुन्छ, कहाँ राम्रो प्याकिङ पाउँछ।
हजुर, हजुर।
अन्त यो प्याकेटमा के खासियत छ भने यो चाहिँ भित्र उयो हावा पस्दैन, होइन? एकदम नि, के भन्छ, प्याक हुन्छ, यो भित्रबाट मोइस्चर जाँदैन। अरू कतिवटा प्याकेटमा चाहिँ मोइस्चर पसेर चियापत्ती बिग्रिने काम त। चियापत्ती यस्तो चिज हो, अलिकति मोइस्चर पस्ने बित्तिकै त्यो धुरी भएर कि बिग्रिहाल्छ। त्यसले गर्दाखेरि यो अलिकति स्पेसली अलिक नै छ, अलिकति दाम पनि बेसी छ, अन्त हेर्दाखेरि पनि अट्र्याक्टिभ पनि छ।
अच्छा, अच्छा, अच्छा।
त्यसले गर्दाखेरि अलिक मान्छेले अलिकति आँखामा परि पनि हाल्दो रहेछ क्या।
होइन।
अब त्यो मैले पनि त्यही फिल गरेँ, होइन? मान्छेलाई चाहिँ अब अहिले चाहिँ यसरी गर्नुपर्छ, किनभने बाहिर हेर्दाखेरि चाहिँ त्यसै बेचेर त हुँदैन, एकदम प्योर हो, अर्ग्यानिक हो, कुनै घरकै हो भनेर त जबरजस्ती गर्नु सक्दैन, होइन? म बिजनेसमा लागेपछि त अब प्र्याक्टिकल हुनु पर्यो, प्रोफेसनल हुनु पर्यो। त्यही प्रोफेसनललाई नै अलिकति ध्यानमा राखेर गर्नु पर्यो, किनभने अब यहाँ अर्ग्यानिक भन्छौँ, के भन्छौँ, त्यो भनेर मात्रै हुँदैन, देख्नुमा पनि जरुरी छ।
हजुर, हजुर, हजुर। होइन, जे देख्छ त्यही हो नि त, होइन भन्नुहोस् त? पहिला चाहिँ मान्छेलाई आँखामा लाग्नु पर्यो नि त।
आँखामा लाग्नु।
हो कि भन्नुहोस् त? त्यो त प्रडक्ट त भित्र कुरा, पछाडिको कुरा, तर पहिला त त्यो जे छ बाहिर प्याकेटिङ, जे अब लेबलिङ छ, त्यो कुरा चाहिँ मान्छेले फोकस गर्छ नि है।
कति कस्टमरले त यो प्याकेट हेरेर मात्रै लान्छ, के दामी प्याकेट हो, यो लान्छु ल म भनेर लान्छ क्या। अब त्यो त्यसमा चाहिँ अलिकति स्टडी पनि गर्नुपर्छ, अलिकति उयो गर्नै पर्दो रहेछ प्याकेटिङमा एकदम।
होइन, तपाईँको कुरालाई अलिकति काटेँ होइन, जस्तो तपाईँको जुन चाहिँ प्याकेटिङहरू गरेँ नि, प्याकेटिङबाट मलाई पनि एउटा फर्स्टमा लाग्यो क्या। मैले तपाईँकोबाट दुई तिनवटा त किनेँ, त्योबाट तपाईँले मलाई जुन चाहिँ गिफ्ट दिनुभएको छ, त्यो मैले पनि त्यो हाम्रो मैले बरु घरमा मैले एकै प्याकेट मात्रै खाएँ, तपाईँले जति दिनुभयो नि, कतिवटा दिनुभयो, कति प्याकेट, तर मैले एकै प्याकेट मात्रै घरमा खाएर त्यो बाद बाँकी चाहिँ मैले आफू मेरो
दिनु पनि
किन यसो मजाको क्या, हेर्दाखेरि पनि आफूलाई पनि खुसी लाग्ने हो।
अब अहिले चाहिँ अब यो प्याकेटिङ एकदमै जरुरी छ। प्याकेटिङलाई अलिकति मजाको बनाउने, देखाउने, सजिलो राख्नु सजिलो, होइन, नबिग्रिने, अन्त त्यो खालको चाहिँ जरुरी रहेछ। प्याकेटिङमा अलिकति मेन फोकस बिजनेसको त्यहाँ पनि रहेछ क्या।
अच्छा, अच्छा, अच्छा।
प्याकेटिङ पनि जरुरी रहेछ।
एकछिन हाम्रो फेरि अब कुराकानीलाई अलिकति विराम दिउँ है, किनभने हाम्रो दाताहरू हुनुहुन्छ, दाता शुभचिन्तकहरूको नाम म पढ्न चाहेँ ल, तपाईँले पानी पिउन सक्नुहुन्छ त्यति बेलासम्म। र हाम्रो धेरैजना हाम्रो यो कार्यक्रमको लागि, हाम्रो यो च्यानललाई सुचारू रूपमा चलाउनुको लागि धेरैजना हाम्रो शुभचिन्तक दाताहरू हुन्छ। उहाँहरूमध्ये हुनुहुन्छ रतन थापा, एक्जिक्युटिभ सभासद गोरुबथान, कुन्दन प्रधान मालबस्ती, त्यसरी नै प्रणय गुरुङ, प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डेन वितरक, प्रणय प्रधान, डाइरेक्टर जाइलिस एकाडेमी, जोन ब्रिटो ब्यानर्जी, director saint Francis Assisi school, Sanjay Baraili, headmaster Judhbir higher secondary school, Vishal Pariyar, assistant headmaster Judhbir higher secondary school, Tapan Rinho, Pratiksha Gurung Rinho, Chandan Rinho Ahalewan, Dhanraj Rai, founder vision Gorubathan, त्यसरी नै पुनम परियार, headmistress Judhbir junior basic school, Anjan Rai, proprietor Abhinay homestay Dandagaun, today's tailor Ganeshdhara, major readymade garment store Gairigaun Gorubathan. यहाँहरू जतिजना हाम्रो शुभचिन्तक अनि दाताहरू हुन्छ, यहाँहरूलाई हामी हेलो वेब 24 को पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूबाट फेरि यस्तै साथ र सहयोगको अपेक्षा साँच्दछौँ। तपाईँहरूको साथ र सहयोगको कारणले गर्दाखेरि नै आज यो अर्ग्यानिक गफले 22औँ एपिसोडमा टेकिसकेको छ। त्यसको लागि यो तपाईँहरूको साथ सहयोग होइन, आज तपाईँहरूको जुन चाहिँ प्रकारको एउटा रेस्पोन्स पाइरहेका छौँ, त्यसैका कारणले हामीले यो कार्यक्रममा निरन्तर रूपमा चलाइरहेका छौँ। किनभने तपाईँहरूको साथ सहयोग बिना, कुनै पनि दर्शकहरूको, शुभचिन्तकहरूको साथ सहयोग बिना कार्यक्रमलाई चलाउनु त्यस्तो सजिलो कुरा होइन। त्यसकारण तपाईँहरू हाम्रो हरेक कार्यक्रममा तपाईँले साथ सहयोग गरिराख्नुपर्छ। त्यसको लागि मुरी मुरी धन्यवाद दिँदै र हाम्रो कार्यक्रमलाई पनि तपाईँले लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्। र आजको जो अतिथि हुनुहुन्छ, गगन तामाङ दाजु हुनुहुन्छ, उहाँलाई पनि तपाईँहरूको कुनै जिज्ञासा रहेको खण्डमा, किनभने उहाँले गोरुबथानमै बसेर एउटा व्यवसाय सुरु गर्नुभएको छ, जसमा आफ्नो ट्रेडमार्कसँग आफ्नो ब्रान्ड तयार गर्नुभएको छ। यस्ता युवा हुनुहुन्छ हाम्रो गगन दाजु। त्यसकारण उहाँलाई प्रेरणा स्वरूप, उहाँलाई उत्साहको निम्ति यहाँहरूले कमेन्ट गरिदिनुहोस्। तपाईँहरूको गएर उहाँहरूको तपाईँको कुनै जिज्ञासा रहेको जिज्ञासाहरू पनि गरिदिनुहोस्। जिज्ञासा रहेको खण्डमा तपाईँले लेखिदिनुहोस् होइन, कमेन्ट बक्समा गएर तपाईँहरूको आफ्नो जिज्ञासा राख्नुहोस्, जो कि जिज्ञासालाई मैले उहाँसम्म पढेर सुनाउनेछु। र हाम्रो कार्यक्रममा फेरि पनि अब अगाडि बढाउँ होइन। तपाईँको नि जुन चाहिँ अब यो अहिले अब ब्रान्डहरूको हामीहरू कुरा गऱ्यौँ, तपाईँको जुन चाहिँ प्याकेटिङहरूको कुरा गऱ्यौँ, अब त्यो सँगसँगै अब अहिले तपाईँको रेस्पोन्सहरू कस्तो पाइराख्नु भएको छ?
रेस्पोन्स एकदमै पोजिटिभ छ।
हजुर, हजुर।
पोजिटिभ। मैले जतिजनालाई पनि अब अन्त राम्रो रिपिट पनि हुँदैछ क्या। अन्त त्यो यो चाहिँ मलाई पठाइदियो है, यो चाहिँ राम्रो रहेछ भनेर रिपिट पनि धेरैले गरे होइन। मेरो अब कलकत्ताको कस्टमर्सहरू पनि अब उहाँहरू सायद यता कता घुम्न आउँदाखेरि चाहिँ प्याकेट लिएर गएको रहेछ। त्यहाँ मेरो प्याकेटमा फोन नम्बरहरू छ कि, पर्सनली फोन गरेर मलाई पठाइदेऊ भन्छ क्या। अन्त उसलाई म पठाइबस्छु, राम्रो अर्डर दिन्छ उहाँले पनि होइन, 50 प्याकेट होइन, 60 प्याकेटहरू। आज भर्खरै पनि मैले आउँदाखेरि त्यहाँ यो कुरियर, डेलिभरी कुरियर छ, त्यहाँ ड्रप गरिरहेको, उसको पनि एउटा अर्डर थियो आज, आजै अर्डर थियो, मतलब दिएको थियो उनले, सबै कुरियर चार्ज सबै उहाँले दिइरहन्छ, अन्त मैले खालि पठाइदिनु मात्रै। अहिले भर्खरै ड्रप गरेर आएको थियो। राम्रो छ। यहाँ लोकलले त राम्रै छँदैछ, अन्त बाहिरतिरबाट पनि राम्रो रेस्पोन्स।
बाहिरबाट पनि राम्रो रेस्पोन्स पाइरहेको छ है। अच्छा, तपाईँले नि अब योभन्दा अगाडि जुन चाहिँ अब अरू कुन कुन पेसामा तपाईँले काम गरिदिनु भयो, एकपल्ट हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
पेसा, काम चाहिँ मैले थुप्रै थुप्रै गरेँ क्या, थुप्रै गरेँ, थुप्रै काम मन लगाएर गरेँ, एकदम डेडिकेसन दिएर गरेँ। अनि मलाई सबैले अब एप्रिसिएट पनि गरे, होइन, यो केटा चाहिँ, यो मान्छे चाहिँ अन्त कामको मान्छे छ भन्ने चाहिँ। म फर्स्टमा, सुरुमा त मैले त्यो अब न्युजपेपरतिर कता गरेँ, 1-2 महिना, 1-2 महिना, त्यस्तो केही भएन। मेजर काम सुरु गरेँ मैले। फर्स्ट मैले मोन्जिनिस, मियो अमोरे भन्ने एउटा बेकरी छ, अहिले पनि छ, निकै मियो अमोरे, मालबजार सिलगढीतिर छ। मियो अमोरे बेकरीमा मैले फर्स्ट जोइन गरेँ होइन। जलपाइगुडीमा थियो फ्याक्ट्री। म फ्याक्ट्री एकदम प्रोडक्सनमै थिएँ, प्रोडक्सनमा एज अ जुनियर सुपरभाइजर भएर काम गरेँ त्यहाँ, धेरै वर्ष काम। अब बेकरीको धेरै मैले त्यहाँ सिकेँ, बेकरी अब कसरी के ब्रेड, कसरी केक बनिन्छ, त्यहाँ काम पनि गरेँ, सिकेँ पनि। अझै त्यहाँदेखि म कलकत्ता त्यही उसको हेड अफिस त्यहाँ पनि गएर धेरै काम गरेँ, 4-5 वर्ष काम गरेँ है। त्यहाँबाट धेरै बेकरीको लाइनको चाहिँ धेरै कुरा सिक्ने, प्लस काम कसरी गर्नुपर्ने रहेछ होइन। अब जो पनि अब प्राइभेट सेक्सनमा जो जानुहुन्छ, कुन प्रकारले काम गर्नुपर्छ, कसरी गर्नुपर्छ, आफ्नो कामको दायरा कसरी मेन्टेन गरेर राख्नुपर्छ, त्यो कुराहरू मैले त्यहाँबाट धेरै कुरा सिकेँ क्या।
अच्छा, अच्छा, अच्छा।
हुन्छ, अब कुनै पनि अर्गनाइजेसनमा हुन्छ नि, या त पोल लाउने, उयो गर्ने, के गर्ने, अन्त त्योहरूभित्रमा चाहिँ आफू खरो निक्लिनु चाहिँ त्यहाँबाट सिकेँ क्या। अब किनभने म जलपाइगुडीमा थिएँ, सबै अनेपाली, म मात्रै सिङ्गल, गोरो मान्छे म मात्रै हो। अन्त त्यहाँ सुरुवातीमा चाहिँ अलिकति अप्ठ्यारो भयो। त्यहाँदेखि पछि त अब मैले अलिक मेरो अब अलिक काम अलिकति सिधै मान्छे, काम एक डेडिकेसन लिएर काम गरेँ। अब अब्जर्भ गर्नेले गरिरहेको हुन्छ क्या माथिबाट एमडीहरूले होइन, डिरेक्टरहरूले। राम्रो थियो। त्यहाँ 4-5 वर्ष काम गरेँ। त्यहाँदेखि अहिले पनि अब त्यहाँको एमडीहरूसँग अब रिलेसन छ क्या, अब बेला बेला मलाई बोलाउँछ त्यहाँ उहाँ फ्याक्ट्रीमा, ए हाम्रो यस्तो भयो, यस्तो भयो। त्यहाँदेखि पछि मैले छोडेँ त्यहाँदेखि ट्राभल एजेन्टतिर पनि गरेँ अलिकति, 1-2 साल ट्राभल एजेन्ट सिलगढीमा, त्यो एउटा ट्राभल एजेन्ट थियो, यता के भन्छ त्यो फ्लाइट टिकटहरू भन्छ, यो सिक्किमको हेलिकप्टर सर्भिसहरू होइन, त्यो बुकिङ सुकिङ त्यहाँ पनि काम गरेँ। त्यहाँ काम गरेँ। त्यहाँदेखि फेरि त्यहाँदेखि चाहिँ म अलिकति होटल इन्डस्ट्रीतिर गएँ। त्यहाँदेखि बिचमा फेरि घरमा मैले अलिकति टुरिज्ममा पनि यो सुरु गरेको थिएँ क्या, साथीहरू मिलेर, हाम्रो रुस्तम भाइ, हाम्रो यहाँ देवप्रकाश दाजुहरू मिलेर एउटा यहाँ अब होमस्टे बनाउनुपर्छ, हेन तेन त्यो सुरु गरेँ। त्यति बेला त टुरिस्टको त अब थिएन, आउने 2000 सालतिर होला। र पनि हामीले सुरु चाहिँ गरेको थियौँ। त्यो सुरु त्यो कन्टिन्यू देवप्रकाश दाजुले कन्टिन्यू गर्नुभयो। अहिले राम्रै अब उहाँको छ हो। त्यहाँदेखि म चाहिँ अब होटलतिर लागेँ होइन, होटल इन्डस्ट्री म धेरै साल दार्जिलिङ गरेँ, गान्तोकतिर गरेँ होइन, सिलगढी यताउति, होटलमै। त्यहाँदेखि जब होटल अब त्यो जहाँ गएर काम गरेँ, त्यहाँकै भइहाल्ने रहेछ क्या। अन्त फेरि काममा यति साह्रो म अलिकति काम, अब एउटा काम सुरु गरेँ, त्यहाँ फोकस दिएर गर्ने एकदम, त्यसले गर्दाखेरि पनि होला मलाई मेरो एमडीहरूले अहिले पनि क्या, अब जहाँ पनि बेकरीको होस् या ट्राभल एजेन्टको होस् या होटलको, हरेक डिरेक्टर, हरेक जेनरल म्यानेजरहरूले मलाई एकदमै रुचाउँछ क्या। कुनै पनि काम के काम लु मलाई सोध्ने गर्छ। अब होटलतिर गरेँ, होटलमा लास्ट अब गान्तोकतिर थिएँ, गान्तोकमा छोडेर आएर चाहिँ अब यो सुरु गरेँ। र पनि अब इन्भाइट, अब बोलाउनु चाहिँ बोलाइबस्छ होटलतिर नि। एक यो अलिअलि मिलेन, अलिकति यो मैले बुझिनँ, या आएर गरिदेऊ न हौ भन्छ क्या।
अच्छा, अच्छा, ए, अच्छा, अच्छा। त्यति बेला गइदिनुहुन्छ?
त्यति बेला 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 गएर म कोही बेला फोनबाटै भनिदिन्छु। मैले थुप्रैलाई सिकाएँ पनि होइन, कतिवटा कामहरू। मेनली होटलमा मेरो पर्चेस हुन्थ्यो होइन, कस्ट कन्ट्रोलिङ, फुड कस्ट, अब त्यो होटलको ल्याङ्ग्वेज, फुड कस्ट कन्ट्रोलिङ, त्यहाँदेखि त्यो कसरी म्यानेज गर्नु, के गर्नु, हो त्योहरू कामहरू। अनि त्यो त मलाई अलि त्यो गर्दा गर्दा बानी भएर पक्का बानी पनि भएको थियो कि। अन्त क्यालकुलेसन हिसाब, फुडलाई फुड कस्ट कसरी निकाल्नुपर्छ, होइन? अब सामान मैले ल्याएर, बजारबाट ल्याएर बेचेर त्यहाँ रेस्टुरेन्टमा सर्भ गरेँ, यति पैसा आयो, अब कति खर्च भएछ मेरो, त्यो कन्ट्रोलिङ र कस्टिङ चाहिँ म गर्थेँ, म अन्ली म जान्दै थिएँ। अलिक मलाई ठुलो मान्छेले सिकाएको थियो। अनि त्यसले गर्दा मलाई सबैले जुनै पनि होटलमा, नयाँ इस्टाब्लिस हुने होटलमा पनि मलाई बोलाउँथ्यो क्या, यहाँ सुरु गर्दैछ, एक महिना चाहिँ त्यहाँ गएर त्यो इस्टाब्लिस गरिदेऊ, सिकाइदेऊ भनेर एक दुईवटा होटलमा मैले गएर उयो पनि गरेको थिएँ। अब होटलदेखि चाहिँ अब अहिले चाहिँ आफ्नैमा लागेको छु।
त अब जस्तो तपाईँले हरेक अब त्यहाँ तपाईँले गर्दा गरेर छोडेर आउनुभयो, होइन? अहिले पनि तपाईँलाई बोलाइबस्छ, तपाईँलाई आऊ आऊ भन्नुहुन्छ, एक महिनाको लागि आऊ भन्नु, त्यसको मतलब तपाईँको एउटा सिन्सियरिटी, डेडिकेसन र तपाईँको डिसिप्लिन, होइन? यसको यही कारणले होला।
यो चाहिँ हो, यो चाहिँ यो काममा चाहिँ एकदम म कुनै पनि अब पेसाले जेसुकै होस्, होइन, अब होटलमा काम गर्ने होस् या त इलेक्ट्रिसियन होस् कि, काममा चाहिँ डेडिकेसन, होइन, टाइम म्यानेजमेन्ट एकदमै जरुरी हो।
पक्का। यो कतिको इम्पोर्टेन्ट हुन्छ हाम्रो
आफ्नो काममा टाइममा पुग्ने, टाइममा उयो, टाइममै काम सक्ने, ढिलो गरेर त्यो अर्कालाई पर्खाउने त्यो भएन, होइन? टाइममा टाइम आफ्नो काम ठक्कै काम गर, त्यहाँदेखि अरूको निन्दा नगर। अब त्यो कुनै पनि सेक्टरमा हुन्छ क्या, एउटा अर्गनाइजेसनमा काम कोही गर्दा त्यो चोसे होइन, पोल लाउने, फल्ला त्यो लाउने हुन्छ, तर त्यो भित्रमा पनि आफू खरा निक्लिनु चाहिँ पर्यो। मेनली अब डिसिप्लिन, डेडिकेसन त्यो जरुरी छ। त्यसले गर्दा।
फेरि पनि हाम्रो गफलाई अलिकति विराम दिउँ, होइन? हाम्रो फेरि दाताहरूको नाम पढ्न चाहेँ है। हाम्रो अब दाताहरूमा हुनुहुन्छ थुलुङ होमस्टे आले 1 गोरुबथान, त्यसरी नै कुलुङ departmental store Dharamshala, the mobile store सोमबारे बजार गोरुबथान, अभियान Institute of Vocational Training and Management Malbasti Gorubathan, Pawanputra Medical Store Downhill Road सोमबारे बजार near Central Bank of India Gorubathan branch, Gorubathan ग्रामीण इन्डेन वितरक धर्मशाला, शाह इन्टरप्राइजेस गुर्जुङ मोड मालबजार, वेदा कस्मेटिक्स मालबजार, त्यसरी नै KGTV showroom Gairigaun Gorubathan, BK Auto Private Limited Siliguri, Kulung Network Gorubathan, Kalimpong Auto Works Bajaj showroom सोमबारे बजार, Tulip Nursing Home Chalsa Jalpaiguri, URS Printing Press and Trophy House सोमबारे बजार गोरुबथान, अतिथि Homestay and Food Junction सोमबारे बजार गोरुबथान, बेथानी मेडिकल स्टोर सोमबारे बजार। यहाँहरू पनि हाम्रा जतिजना दाता शुभचिन्तक हुनुहुन्छ, यहाँहरूलाई पनि हामी हेलो वेब 24को पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूबाट यस्तै साथ र सहयोगको अपेक्षा साँच्दछौँ। र आज हाम्रो कार्यक्रम धेरै अगाडि, निर्धारित हाम्रो जुन चाहिँ समय छ 7 बजेको समय, त्योभन्दा अगाडि गर्नु परेकोले गर्दाखेरि धेरैजना हाम्रो दर्शकहरूलाई पनि मनमा एक प्रकारको भइरहेको किन कसरी भयो भनेर, तर आज कतिपय कारणले गर्दाखेरि यो कार्यक्रम सकेर बाहिर जानुपर्ने कारणले गर्दाखेरि यो कार्यक्रमलाई अझै सधैँको समय निर्धारित भन्दा अगाडि गर्नु पर्यो। त्यसको लागि यहाँहरूलाई फेरि म जानकारी गराउँदै र आजको हाम्रो अतिथि गगन तामाङ दाजु हुनुहुन्छ, जो चाहिँ एकजना युवा साथै एकजना सिन्सियर, मैले जतिसम्म हाम्रो गगन दाजुलाई चिनेको छु, एकजना सिन्सियर डेडिकेटेड दाजु हुनुहुन्छ। उहाँको कारणले धेरैजना हाम्रो अम्बेकबाट है, तपाईँले उता लगेर सिलगढीको कता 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 कामतिर पनि लगाइदिनु भएको छ है। तपाईँसँग हामी धेरै समय बितायौँ त्यो समय
सिलगढी, भाइसँग सिलगढी एनबिओतिर।
है, त्यो समय परिचय भएको। हजुर, हजुर, एनबिओ पढ्दाखेरि तपाईँसँग परिचयहरू भयो त्यहाँ, त्यति बेलादेखि हाम्रो परिचय भएको है। त्यहाँबाट मैले तपाईँलाई चिन्थेँ क्या।
त्यति बेला म सिलगढीमा कामै
हजुर, काम गर्नुहुन्थ्यो। तपाईँ ट्राभल एजेन्सीमा ट्राभल एजेन्सीमा हुनुहुन्थ्यो।
ट्राभल एजेन्सी, त्यति बेला
त्यो समयदेखि एकजना सिन्सियर एकदम डेडिकेटेड मान्छे हाम्रो गगन दाजु। त्यसै कारण आज आफ्नो ब्रान्ड लिएर
आउनु भाइले अब साह्रै माथि त पुऱ्याएको, म त्यति ठुलो काम त केही पनि गरेको होइन, एउटा सानो बिजनेस सुरु मात्रै गरेको।
होइन।
यस्तो बिजनेस गर्ने त यहाँ छैन होला, तर हाम्रो कम्युनिटीमा छैन, अरूमा त डेली निक्लिरहेको छ। त्यो यस्तो एडभर्टाइजमेन्ट, यस्तो मतलब इन्टरभ्यू लिने खालको त्यस्तो ठुलो काम त केही पनि गरेको छुइनँ। र अब भाइहरूको एउटा माया, अन्त अलिकति अब गाउँले माया गरेर चाहिँ अब यहाँसम्म त्यहाँ त्यस्तो ठुलो त गर्नु त केही पनि गरेको छैन, आफ्नै लागि गरेको।
होइन, मैले यसो भन्न चाहेको चाहिँ नि तपाईँलाई, जस्तो यो चाहिँ हाम्रो धेरै युवाहरूको लागि माने तपाईँ प्रेरणा हो नि त।
यसले
माने आफ्नो गाउँमा बसेर पनि आफ्नो ब्रान्ड पनि तयार गर्न सकिँदो रहेछ भन्ने इक्जाम्पल हो नि त यो त, होइन भन्नुहोस् त?
त्यो चाहिँ
होइन, यस्तो हुन्छ नि त, ठुलै काम गरेर मात्रै चाहिँ सबै ठुलो हुनु सक्दैन।
हुँदैन, हुँदैन।
किन यो पनि तपाईँको सुरुवात हो नि त, होइन?
सुरुवात।
तपाईँ यत्रो वर्ष बसेर आएर चाहिँ अहिले आफ्नै जग्गामा बसेर, किनभने अहिले मैले तपाईँलाई अघि नै भनिहालेँ नि, चिया बगान बस्तीबाट हाम्रो युथहरू पढ्यो, जम्मै बाहिर गएर गएर गइरहेको छ, त्यो सबै देखिरहेको कुरा हो नि त, होइन भन्नुहोस् त? अहिले गाउँ बस्तीतिर हेऱ्यौँ भने, बगानतिर हेऱ्यौँ भने युवाहरू कति छ, सबै त बाहिर गइरहेको छ पढेर, केही छैन। उनीहरूको भनाइ एउटै छ, युथहरूको भनाइ चाहिँ के छ, आफ्नो जग्गामा केही छैन भन्ने।
केही छैन।
तर त्यो समयमा चाहिँ तपाईँ त आएर पनि आफ्नो ब्रान्ड तयार गर्नुभएको छ। बेसक सानो तपाईँले गर्नुहुँदैछ, तर एउटा यो त प्रेरणा भयो नि त उनीहरूको लागि त, कि हाम्रो युथहरूका लागि होइन, गर्नु सकिन्छ त आफ्नो जग्गामा बसेर, होइन, आफ्नो प्रडक्सन गर्नु सकिन्छ, आफ्नो प्रकारले गर्नु सकिन्छ। किनभने अहिले जस्तो बाहिरबाट पनि फेरि एउटा कुरा तपाईँसँग म अब बात गर्नुको खास तपाईँलाई आज बोलाउनु कारण के देखेँ भने नि, जस्तो तपाईँले आएर आफ्नो ब्रान्ड तयार गर्नुभयो, होइन, तपाईँ म चिन्छु तपाईँलाई, पहिला ट्राभल एजेन्सीमा गर्नुभएको, बेकरीमा गर्नुभएको, त्यो के अरे होटल लाइनतिर गर्नुभएको, तर कहाँ कहाँ गर्नुभयो त्यो थाहा छैन, तर त्यो मोटामोटी यस्तो यस्तो टाइपको तपाईँले कामहरू गर्नुभयो भने मलाई थाहा छ। तर तपाईँले त आएर त हाम्रो म्याक्सिमम् युथहरू आएर त उँधो सेलुनतिर के गर्ने भनेपछि यहाँ आएर सेलुन खोल्यो, तपाईँ होटल लाइनमा हुनेले भन्दा सिधै भन्नु भने त तपाईँले फास्टफुड दोकान सोकान होटल लाइन खोल्नु, होटल खोल्नु पर्यो। तर तपाईँले आएर त्यो नगरेर चाहिँ तपाईँको चाहिँ के कन्सेप्ट मलाई तपाईँकोमा देखेँ भने होइन, आफ्नो ब्रान्ड पनि तयार गर्नुपर्छ, होइन? एटलिस्ट तपाईँले भन्नुभयो नि अघि, अहिले म बाहिर जाँदाखेरि योन्जन्स टीको कारणले पनि म चिनिन्छु।
यसले नै चिनेको मलाई धेरैले।
अब यो योन्जन्स टी भनेको त तपाईँको ब्रान्ड भयो नि त।
मलाई धेरैले नामले चिन्दैन, योन्जन्स टीले
चिन्छ, होइन? किन त्यो हामीले देखिरहेको छौँ नि त। यदि तपाईँले चाउमिन दोकान खोल्नु भएको भए, होइन, या तपाईँले कुनै होटल खोलेको भए त त्यति बेला तपाईँले त्यो ब्रान्डले चिनिन्थेन त, किन सबैले गरिरहेको छ त्यो चिजहरू। तपाईँले चाहिँ युनिक गर्नुभयो अलिकति आएर।
यसलाई अलिकति मेरो सोचाइ पनि त्यही थियो, म केही गरेँ भनेदेखिलाई त्यस्तै गर्छु जो चाहिँ अब अलिकति युनिक होस्, अलिकति मेरो चिनोस् मलाई, होइन? अब त्यो बिक्रीबट्टा, त्यो नाफा त्यस्तो अब पछिबाट होला के नहोला, होइन, कन्टिन्यू गयो भने हुन्छ हुन्छ, र पनि मान्छेले चाहिँ अलिकति होस्, अब मेरो ब्रान्ड चाहिँ होस् दोकानमा भन्ने चाहिँ मलाई त्यो चाहिँ थियो मलाई क्या। अन्त अब एकजनाले भन्यो त तिमीहरू त गर्न सक्दैनौ हौ बिजनेस भन्ने भनेको पनि थियो, त्यो अलिक खड्केको थियो। अन्त अरू उयोहरू गर्दा पनि हुन्थ्यो होला, तर यो मलाई चाहिँ होइन, आफ्नो ब्रान्ड नै ठिक छ, आफ्नो गर्नै पर्छ भन्ने ले गर्दाखेरि चाहिँ अब योन्जन्स टी अब चल्दैछ, ठिकठाक छ।
त्यही हो नि त मैले भन्न चाहेको चाहिँ, मैले तपाईँले किन बोलाएँ र तपाईँले सोच्नुहुन्छ होइन, तपाईँले अघि भन्नुहुँदै थियो भाइहरूले मलाई यो गरेको भने होइन नि, तपाईँले केही अलिकति युनिक काम गर्नुहुँदैछ नि त,
अलिकति डिफ्रेन्ट चाहिँ मिल्नु पऱ्यो। अब आफ्नो ब्रान्ड चाहिँ चल्दैछ भनौँ न।
हजुर, मैले अस्ति पनि हाम्रो सायद हाम्रो GP1 को प्रधान बाउ आउनुहुँदाखेरि मैले भनेँ क्या त्यहाँ, जस्तो मलाई पहिला मैले फेरि आज पनि म भन्दैछु हाम्रो दर्शकहरूलाई कि पहिला मैले पोडकास्ट चलाउने मेरो इच्छा थियो, पोडकास्ट चलाउँछु भनेर मैले सामानहरू जुटाउँदै थिएँ। त्यति बेला मैले एकजना एउटा राम्रो साथी हुन्छ नि, एउटा राम्रै मान्छे र राम्रै साथीलाई भन्दाखेरि म पोडकास्ट चलाउनु पऱ्यो भन्दाखेरि उहाँले भन्यो, राम्रो छ त, अहिले पोडकास्टको राम्रो छ भन्यो। त्यहाँबाट पछाडि चाहिँ उसले मलाई के भन्यो भने, तर यस्तो गर है, अलिक सेलिब्रेटीहरूलाई बोलाउनुपर्छ, त्यसो भने चाहिँ तिम्रो भ्युज टिआरपी जान्छ भनेर मलाई त्यति बेला भन्यो क्या। अन्त उसले यो पनि भन्यो, गोरुबथानमा बसेर त कतिजनाको तिमीले गर्नु सक्छौ, तिम्रो सेलिब्रेटी गोरुबथानमा आउनु त सक्दैन भने।
त्यही त,
अन्त मैले त्यति बेला चाहिँ मैले उसलाई चाहिँ के भने भन्दाखेरि नि, मेरो सोचाइ पनि पहिल्यैदेखि त्यही थियो, मेरो लागि जसले चाहिँ जुनै पनि क्षेत्रमा केही गर्नु खोज्दैछ भने मेरो लागि सेलिब्रेटी हो, जसले केही दिइरहेको छ समाजमा। तपाईँहरूको पनि एउटा युथको लागि एउटा त पोजिटिभ उयो कुरा हो नि त, मेसेज हो नि त यो त। आफ्नो जग्गामा बसेर गर्नु सकिन्छ, आफ्नो चिज पनि आफूले पनि ब्रान्डिङ गर्नु सकिन्छ, होइन? किन अरूको मात्रै पछाडि कुद्ने, आफू पनि केही गरौँ भन्ने त्यो पक्षमा तपाईँहरू हुनुहुन्छ नि त। त्यसै कारण मैले भने नि, मैले अस्ति उहाँलाई पनि भने, तपाईँ आज मेरो सेलिब्रेटी हो भनेर उहाँलाई भन्दा उहाँले हाँस्नुहुँदै थियो क्या। त्यसै कारण आजको मेरो सेलिब्रेटी तपाईँ हुन्छ, किन तपाईँले आफ्नो चिज बनाउनु हुँदैछ नि त, होइन? अच्छा, हाम्रो आज एउटा कुरा चाहिँ दुःखको कुरा के छ भने आज हाम्रो यो मोबाइलको स्क्रिन अलिकति हाम्रो त्यो चलिरहेको छ, ह्याङ भइरहेको छ, त्यस कारण तपाईँहरूको कमेन्ट कसैको मैले पढ्न सकेको छुइनँ, त्यसको लागि माफ गरिदिनुहोस्, होइन? र आज हाम्रो कार्यक्रम पनि अलिक बाहिर जानुपर्ने भएकोले गर्दाखेरि छिटो छिटो पनि गर्दैछौँ, होइन? र अब प्राय प्राय हाम्रो कुराको पनि अन्त अन्तमा आइपुगेका छौँ। तपाईँले एउटा जस्तो हाम्रो तपाईँको बाबा हाम्रो गोपाल सर, होइन, गोपाल योन्जन सर, जो चाहिँ एकजना अम्बिक प्राइमेरी स्कुलको एकजना पूर्व शिक्षक हुनुहुन्छ, होइन? शिक्षक हुनुहुन्छ। र तपाईँहरू, अघि तपाईँले भन्नुभयो, हाम्रो उसमा प्राय प्राय बगानमा काम गर्ने तपाईँहरूको घरबाट छैन?
हजुर, अहिले चाहिँ छैन, पहिला त थियो। अब र पनि मेरो अब काकाहरू, होइन?
हजुर, हजुर, हजुर।
अरू उहाँहरू हुनुहुन्छ, बगानमै हुनुहुन्छ।
हजुर। अब जस्तो यस्तो हुन्छ नि त, बगानमा बस्दाखेरि चाहिँ बगानकोहरूले प्रायः भन्ने गर्छ क्या, अब बगान बस्ती नै त्यही हो। अब हामीहरूले गरेको दुःख चाहिँ हाम्रो छोराछोरीले नगरोस् भन्छ, होइन? र तपाईँले फेरि आएर, घरमा आएर बाहिर बसेर यसरी एउटा राम्रो अब इन्कम गरिराख्नु भएको मान्छेले घरमा आएर फेरि यो चियाको व्यवसाय सुरु गर्छौ भन्दाखेरि घरमा त्यति बेला के तपाईँहरूले कस्तो रियाक्सन
त्यस्तो परिवारमा भएको। हजुर। अब मेरो त कन्सेप्ट थियो त्यस्तो, यस्तो यस्तो गर्ने, यो प्रकारले गर्छु।
हजुर।
प्लान थियो। अन्त चियापत्ती गरेर बेच्नु, अनि कसले किन्छ यहाँ भन्छ क्या।
हजुर, हजुर।
चिया बगानमा कसले किन्छ तिम्रो चियापत्ती? धेरैले भन्यो सुरु चाहिँ, गरौँ न, अब बिक्री हुन्छ के भन्थ्यो क्या।
हजुर।
अन्त एक हप्ता एक महिनासम्म हुँदैछ बिक्री भन्ने सोध्थेँ क्या। अब त्यहाँ चिया बगानमा त कसैले किन्ने होइन।
हजुर, हजुर।
अलिकति त्यहाँ पाइहाल्छ फ्रीमै।
हजुर, हजुर।
त्यसै फेरि खाइहाल्छ त्यस्तो। अन्त सोधिबसेँ क्या।
हजुर।
त्यहाँदेखि पछि पछि अलिकति यताउति भाइहरूले कतिवटा मेलाहरू एरेन्ज गर्नु मलाई बोलाउनु हुन्थ्यो, होइन? म जान्थेँ हरेक मेला हो या यता एउटा फङ्सन के हुन्छ है, त्यहाँ गएर एटेन्ड गरेँ, मान्छेसँग कन्भर्सेसनहरू भयो है। त्यहाँ गयो भएपछि मान्छेले किन्नु पनि थाले यताउति। त्यहाँदेखि मेन मेरो चाहिँ उद्देश्य चाहिँ के थियो भने अब लोकलले त मेरो चियापत्ती किन्ने मान्छे पाउँदैन, तर टुरिस्टहरूले चाहिँ पक्का किन्छ। टुरिस्ट फ्लो अलिकति छ हाम्रोमा, होइन, अहिले। अन्त त्यही मेरो टार्गेट चाहिँ त्यही थियो, टुरिस्ट डेस्टिनेसन जहाँ छ, टुरिस्ट स्पटहरू कहाँ छ, त्यहाँ गएर बेच्यो भने त म अलिकति होलसेल रेटमा दिन्छु। त्यसरी राम्रो लाभतिर राम्रो बिक्रीबाट छ, राम्रो छ।
अच्छा।
पहिला चाहिँ अलिकति हुन्थ्यो नेगेटिभ उयोहरू आउँथ्यो कि हुँदैन हो, चल्दैन हो, त्यस्तो चिया अब यहाँ बगानमा के गर्छ चियापत्ती, यहाँ दुनियाँभरको कहाँ कहाँ चियापत्ती चल्छ भन्नेहरू त हुन्थ्यो। तर चल्यो। अब अहिले त अब यताउति को को पाहुना जान्छ, गिफ्टको लागि पनि लिएर जान्छ क्या।
घरबाटै।
राम्रो छ यो भन्दै। अन्त म त अरू को को पाहुनालाई अब त्यही त त्यो दसैँ औँसीतिर जाँदाखेरि नि सिसार हो, टक्कै हो, मेरै चियापत्ती दिइहाल्छ लु मेरोबाट।
अच्छा।
अन्त फेरि सबैले मन पराउँछ चियापत्ती। चियापत्ती अनि पनि राम्रो छ क्वालिटी। म क्वालिटीमा अलिकति उयो पनि गर्छु, रिसर्च पनि गर्छु कि सोध पनि गर्छु। मतलब अब त्यति डरलाग्दो चिया टेस्टर त होइन, र पनि अब यो चिया यतिको रहेछ, यो यतिको रहेछ, म यतिमा चाहिँ बिक्री गर्न सक्छु भन्ने त्यो अलिकति आइडिया चाहिँ छ। सिक्दैछु अहिले अझै पनि।
अच्छा, अच्छा। भनेपछि अहिले घरबाट पनि राम्रै रेस्पोन्स पाउँदैछ अहिले चाहिँ?
घरमा त्यहाँ दोकानमा हुन्छ, म दोकानमा प्रायः बस्दिनँ, अलिकति राखेको छु कि दिउँसोतिर दिनभरिमा बिक्री भएको बेला मलाई बुझाउँछ पैसा क्या, ए, आज यति।
ए, अच्छा, अच्छा, अच्छा।
पहिला त बिक्री हुँदैन नै सोच्थेँ। अनि आमाहरूले त अब आमाहरू अहिले दिन पहिला दोकान थाहा बसेको थियो, अब त्यो पुरानो उयसमा होइन। अहिले त अब दोकानमा जति बिक्री हुन्छ त्योभन्दा मेरो चियापत्ती बेसी बिक्री हुन्छ क्या। अन्त रे पैसा बेलुका मलाई दिन्छ निकै। अन्त लाग्छ होला है बिक्री हुँदो रहेछ भन्ने कुरा चाहिँ। अन्त अहिले चाहिँ धेरै मलाई पनि अब यो यस्तो गर्नु सपोर्ट पनि गर्छ क्या। अन्त के गर्ने कसो गर्ने, अन्त निकै सपोर्ट पनि छ घरबाट, घरको धेरै सपोर्ट छ।
तपाईँको नि गगन दाजु, चिया छोडेर अरू केही छ, अरू प्रडक्टहरू?
फिलहाल अहिले चिया मात्रै छ, हो, चिया मात्रै छ। र अब यहाँ सिलगढीमा हाट लाग्दैछ है। सिलगढीमा चाहिँ अब थुप्रै गोर्खाहाट लाग्छ। त्यहाँ थुप्रै प्रडक्टहरू जे पनि बिक्री हुन्छ त्यहाँ। मान्छेको भिडभाड हुन्छ, सबै बिक्री। म त्यहाँ अहिले ट्राई गर्दैछु र हाम्रो गोरुबथानको प्रडक्टहरूलाई त्यहाँ इन्ट्रोड्युस गर्ने होइन। नाङ्लोहरू म हरेक सप्ताह लान्छु, नाङ्लो, कुच्चो होइन।
यहाँको गोरुबथानको?
गोरुबथानको।
अच्छा, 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 अच्छा।
बिक्री हुन्छ।
अच्छा।
त्यो नाङ्लो कुच्चो बिक्री हुन्छ, त्यसले नै मेरो कतिवटा खर्चपातहरू निक्लिहाल्छ क्या।
अच्छा, अच्छा।
नाङ्लो लान्छु, कुच्चो लान्छु, अब पछि त गुवाहरू हुन्छ, सुन्तलाहरू निक्लिन्छ होइन। अब यताको उयोहरू किवीहरू भयो होइन, त्योहरू म त्यहाँ म इन्ट्रोड्युस गरौँ, गोरुबथानको कतिवटा प्रडक्टहरू चाहिँ म त्यहाँ इन्ट्रोड्युस गर्नु पऱ्यो भनेर सोच्दैछु, मेरो सोचमा छ।
अब यो तपाईँको यो जुन चाहिँ व्यवसाय छ होइन, योन्जन्स टीलाई लिएर, तपाईँको यो ब्रान्डलाई लिएर अब यसलाई विस्तार गर्ने के के तपाईँले प्रोजेक्ट, माने प्रोजेक्ट सोच्नु भएको छ?
त्यही त, अब फिलहाल अब अहिले यति छ होइन, कालिम्पोङतिर अलिकति, सिलगढीतिर नि मलहरूतिर यसो मेरो प्रडक्टहरू यसो लगाउने होइन। सिलगढीको कतिवटा, सिलगढीमा बिक्री नहुने पनि केही पनि छैन रहेछ क्या, सब बिक्री हुँदो रहेछ। अन्त मलहरू त्यो हुँदा पनि रहेछ, अब अलिकति चल्दैछ, बातचित चल्दैछ। अब सिलगढीको मलहरूतिर त्यो अनलाइन मेरो अर्डर त्यो त छँदैछ है। अब यसलाई नै अलिकति बढाउने प्रयासमा चाहिँ छु। अब नयाँ नयाँ प्रोडक्टहरू होइन, अब त्यहाँ दोकानमा राख्दाखेरि यो चिया छैन भनेर सोध्छ होइन, त्यो मेरोमा छैन। अनि त्यो अब त्यता रोस्टेडहरू लगाउँदैछु नयाँ नयाँ। अब अहिले थुप्रै हर्बल टीहरू निस्केको छ है, हर्बल टीहरू खोज्छ। अन्त अब पैसा आउँदैछ गर्दैछ त हर्बल टी मैले ट्राई गर्दा के हुन्छ, त्यहाँबाट पनि आउँदैछ भनेदेखिलाई म हर्बल टीहरू मैले अब नेक्स्ट अब अर्को महिना त्यो कहिलेदेखि हर्बल टीहरू पनि म लन्च गर्छु होला। हर्बल टीहरू भयो, अरू थुप्रै प्रकारको चियाहरू।
ए, अब अझै अझै भेराइटिजहरू आउँदैछ
अरू थुप्रै भेराइटिजहरू गर्ने चाहिँ प्लान छ। अब गोरुबथानमै एउटा राम्रो खाले आउटलेट एउटा मेरो फ्युचर प्लानहरू चाहिँ हो। त अब सक्सेस हुन्छ नहुँदा मैले अब भनिहाल्नु त नहुने, तर म भाइसँग मुख निक्लिहालेँ क्या, मेरो सोचेको चाहिँ छु क्या।
एउटा आउटलेट, राम्रो आउटलेट बनाएर उयो गर्ने चाहिँ।
त्यो सोचेको छु। अब हेरौँ के कसो हुन्छ।
तपाईँको जेसुकै होस्, तपाईँको त सपना पुरा होस् होइन, त्यो पुरा पनि हुन्छ, किनभने हाम्रो गगन तामाङ दाजुकोमा धेरै डेडिकेसन छ र धेरै कामप्रति एकदम अनेस्टली गर्नुहुन्छ, त्यो कुरा याद छ मलाई पनि होइन। र अब अहिले अब हाम्रो कार्यक्रम अन्त्यतिर छ हामीहरू होइन, हाम्रो अहिले जस्तो आफ्नो गाउँमा बसेर यसरी एउटा ब्रान्ड तयार गरेर यसरी व्यवसाय गर्दाखेरि तपाईँलाई कस्तो फिल हुँदैछ अहिले?
अहिले त मजा लाग्दैछ क्या, मजा आउँदो रहेछ काम। अब त्यो कमाइ बिक्री नै भएन पनि त्यो त्यसै त्यो चियापत्ती बेगर गरेर यताउतिसँग मान्छेसँग इन्टरेक्ट हुन्छ नि। इन्टरेक्ट हुँदाखेरि त्यो केही न कुराहरू सिक्ने कुराहरू पनि सिक्दो रहेछ। अब नेगेटिभ उयोहरू छ भने पनि यसलाई मैले चाहिँ ठिक गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि आउँछ। त्यसले गर्दा बिक्री भएन भने पनि केही न केही चाहिँ मैले अब केही पाइरहेकै हुन्छु। मलाई कसैले सिकाइ पनि रहेको हुन्छ क्या। हाम्रो अप्पर फागुरको म्यानेजर हुनुहुन्छ होइन, आनन्द छिरिङ, आनन्द छिरिङ सर, उहाँले मलाई धेरै हेल्प गर्नुहुन्छ क्या चिया विषयमा।
तामाङ,
उहाँ त अब म्यानेजर धेरै सालदेखि चियामा संलग्न छ है। अन्त मलाई अलिकति नबुझेको कुराहरू क्या उहाँले बताइहुन्छ, यस्तो इजी प्रकारले यस्तो उस्तो हो। अन्त बेला बेला उहाँसँग पनि भेट गर्ने गइबस्छु। राम्रो, उहाँ एकदमै राम्रो व्यक्तित्व मान्छे हुनुहुन्छ है। अन्त फ्युचरमा यस्तो गर्नुहोस् भाइ, यस्तो गर्नुहोस्, उहाँले पनि धेरै टिप्सहरू त दिइबस्नुहुन्छ। अनि चिया सम्बन्धी पनि धेरै नलेज उहाँको। अन्त राम्रो सम्बन्ध भएको छ, यही योन्जन टीले नै हो, त्यसले गर्दाखेरि नै हो। नभए त कहाँ चिना पर्थ्यो भन्दा भाइहरूसँग चिना थियो, अरू गोरुबथानको अलिक धेरै मान्छेहरूसँग मेरो चिनाजाना एकदमै राम्रो भएको यो चियापत्ती। अब म व्यवसायमा आएपछि चाहिँ।
अच्छा, अच्छा। ब्रान्डले त्यति उयो दियो, एउटा जग्गा दियो।
हो रहेछ, हो रहेछ।
अच्छा। अब हामीहरू अन्तमा तपाईँसँग म के भन्न चाहन्छु भने, जस्तो आफ्नो गाउँमा केही व्यवसायमा या के गर्न चाहन्छु आफ्नो जग्गामा बसेर भन्ने माने चाहने युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब आफ्नै जग्गामा बसेर के गर्नु त अब राम्रै कुरा हो होइन। त्यसको लागि अब अलिकति आफूले खट्नु पनि पर्यो।
पक्का।
खट्नु पर्यो, अब डेडिकेसन अलिक खट्नु। अब त्यसै म यस्तो गर्छु, बिजनेस गर्छु भनेर गडामगुडुम थालिहाल्नु हुँदैन, पैसा छ भन्दैमा होइन। त्यसको अलिकति सोच विचार होइन, अलिकति रिसर्च पनि गर्नुपर्छ। अब बाहिरै गएर पनि सल्भ हुन्छ भन्ने कुरा होइन। बाहिर गइसकेको छ भनेदेखिलाई नि त्यहाँबाट केही सिकेर आएर एप्लाई गर्नु सकिन्छ।
अच्छा, अच्छा।
होइन, त्यहाँ यहाँ सिकेँ, म यहाँ एप्लाई गर्छु भन्ने कुरा। अब अहिले धेरै भाइ बहिनीहरू अब बाहिर बेङ्गलोर कता कता गएर त्यहाँबाट प्रयास चलिरहेको छ होइन। यहाँ यो बार्बर सपहरू भयो, सलुनमा यो के भन्छ, युनिसेक्स सलुनहरू भयो, एकदम राम्रो, अब अलिकति चटक चिटिक हो, पस्दाखेरि पनि मजा लाग्ने फिल। अब म आजकल देखिबस्छु कि पहिला अब त्यो पुरानो ढाँचाको थियो त्यो सलुनहरू होइन, पुरानो त्यो चौकी होइन, ऐना हो त्यस्तो थियो। अब अहिले अलिक अब उनीहरूले यहीँबाट गरेर त होइन, ऊ बाहिर गएको थियो। बाहिर गएर सिक्यो, सिकेर चाहिँ यहाँ एप्लाई गर्यो होइन। कतिवटा अब रेस्टुरेन्टहरू त्यसरी नै बाहिर गएर सिकेर अहिले रेस्टुरेन्टहरू रन गरिरहेको छ। त्यसरी पनि गर्नु सकिन्छ। यहाँबाट पनि, तर अलिकति आफ्नो काममा अलिक डेडिकेटेड चाहिँ हुनु पर्यो, सिक्नुपर्छ। अलिकति कम्ती नै बोल्ने मान्छे म बोल्दिनँ थिएँ। त बिजनेसमा लागि चाहिँ बोल्नु पर्दो रहेछ। बोल्दाखेरि चाहिँ अब हुँदो रहेछ क्या यो कुराहरू। अब 10 मिनट, 5 मिनट, एकजनामा 10 मिनट बोलिदिएर पनि मेरो एक दुई प्याकेट चियापत्ती किनिदियो भने त हुँदो रहेछ नि त होइन। अब त्यहाँबाट पनि धेरै कुरा राम्रो सिक्दो रहेछ भन्ने कुरा मलाई अलिकति थाहा भयो। म होटलतिर त्यति म बेसी बोल्दिनँ थिएँ क्या, गेस्टहरूसँग पनि इन्टरेक्ट मेरो त्यति हुँदैन थियो।
तर अब आफैले गर्दाखेरि चाहिँ अब बिक्री हुँदैछ भने त लोभ पनि हुँदो रहेछ क्या। अन्त मजै लाग्छ।
हजुर, अहिले धेरै मजा लाग्दैछ। हाम्रो युवाहरूलाई पनि विशेष गरेर तपाईँको सन्देश यही छ है। र विशेष धन्यवाद दिन चाहन्छु आजको हाम्रो अतिथि, यो 22औँ अर्ग्यानिक गफको 22औँ एपिसोडको अतिथि हाम्रो दाजु, आदरणीय दाजु गगन तामाङज्यू, जसले चाहिँ योन्जन्स टी तपाईँहरूको घर घरमा लिएर आउनुभएको छ, होइन, बजार बजारमा लिएर आउनुभएको छ, होइन। त्यसको लागि हाम्रो यो गगन दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु र उहाँलाई शुभकामना पनि दिन चाहन्छु। आगामी दिनमा अझै योन्जन्स टी चाहिँ प्रत्येक घरमा पुगेको होस्, प्रत्येक गाउँ गाउँमा पुगेको होस्, होइन। एउटा ब्रान्ड, उहाँको जुन चाहिँ ब्रान्ड छ, ब्रान्डलाई, उहाँको जुन चाहिँ ब्रान्ड छ, ब्रान्डलाई सहयोग गरेर अझै माथिसम्म पुर्याउने तपाईँ हामी सबैजना दर्शकहरू, हामी जसले हामीहरू हेरिराख्नुपर्छ, हामीलाई माया गर्नुपर्छ यहाँ सबैजनाको। किनभने जबसम्म हामीहरू एकअर्कामा हातैमालो गरेर चल्दैनौँ, तबसम्म कुनै पनि चिज माथि जान सक्दैन, होइन। जस्तो उहाँले गरिराख्नुभएको छ, आफ्नो ब्रान्ड योन्जन्स टी गरिराख्नु भएको छ, किन सबैले त्यही गर्नुपर्छ भन्ने पनि होइन, आफ्नो आफ्नो छ नि त।
होइन।
म बार बार भन्ने गर्छु के भने खेल क्षेत्र, खेलमा रुचि राख्नेले खेल क्षेत्रमा गरौँ, साहित्यमा गर्नेले साहित्यमा गरौँ, राजनीति गर्नेले राजनीतिमा गरौँ, एन्टरप्रेनरहरूले लोकल एन्टरप्रेनरमा काम गरौँ, खेती किसान गर्नेले पनि आफ्नो क्षेत्रबाट एकदम अर्ग्यानिक प्रकारले खेतीपाती गरौँ, होइन? त्यसरी गरेर गोरुबथान बनाउन सकिन्छ।
अहिलेको ट्रेन्डमा कुन प्रकारले गर्नुपर्ने रहेछ, कस्तो हुँदो रहेछ, त्यो खालकै गर्नु पर्यो। पुरानो टाइपमा गऱ्यो भने केही पनि हुनेवाला छैन। अलिकति डेडिकेसन त चाहिन्छै चाहिन्छ। त्यो अलिकति चेन्ज गर्नु पर्यो, हुनु पर्यो है। हुन्छ, तर अब सबैले नै एउटै गर्नुपर्छ भन्ने कुरा फलानाले गर्दा म पनि यस्तो निकाल्छु भनेर भएन, अब केही नयाँ, होइन, गऱ्यो भने चाहिँ हुन्छ। एकदम पक्का पक्का।
धन्यवाद दाजु, त्यसको लागि तपाईँलाई हो। आज विशेष गरेर आफ्नो समयको के कस्तो मिलाएर यहाँ आइदिनु भयो, होइन, त्यत्रो तपाईँको यस्तो अहिले दौडधुपको समयलाई राखेर, होइन, तपाईँले
भाइलाई पनि धेरै धेरै धन्यवाद। म सुरुवाती कालदेखि, मेरो बिजनेसको सुरुवातीदेखि नै भाइसँग है, त्यो मेरो फर्स्ट लन्चको त्यो भिडियोहरू यताउति नै भाइले निकालिदिएको, न्युज पेपरमा कटिङ सटिङ, होइन। सबभन्दा पहिला धन्यवाद त हेलो एप 24लाई मेरो जान्छ है। उहाँको प्रचार प्रसार र धेरै जग्गामा मलाई हेल्प पुऱ्याएको छ, लेन भाइ, पुरन भाइ, होइन। यो टिमसँग भने जति पनि टिम मेम्बर्सहरू छ, साथै गोरुबथानवासीको जसले मलाई पनि चिन्नुहुन्छ, उहाँहरूले एप्रिसिएट गर्नुभएको छ। त्यसले गर्दा नै सबैलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँलाई पनि विशेष धन्यवाद।
विशेष अब योन्जन्स टी सबैले लिनुहोस्, होइन, एकपल्ट एउटा भए पनि ट्राई गर्नुहोस्, सेकेन्ड टाइम भइहाल्छ। अब फेरि एउटा भन्छ नि, भोकल फर लोकल, अब किनिदिनु, हाम्रोलाई सपोर्ट गरिदिनु पर्यो भन्ने त्यो खालको एउटा पनि छ, त्यो एउटा पक्ष छ।
हजुर, हजुर।
त कतिसम्म सपोर्ट गर्ने त? त्यस कारण भन्छ त्यो सपोर्ट एउटा जग्गा छ, गर्नु पनि पर्यो, तर प्र्याक्टिकल पनि हुनु पर्यो आफू। म बिजनेस एउटा फिल्डमा उत्रेपछि म खरो निक्लिनु पर्यो।
पक्का, पक्का। हजुर।
अन्त दया मायामा चाहिँ भएन नि त।
हुँदैन, हुँदैन।
बिजनेस दया मायामा चल्ने होइन नि त। बिजनेस बिजनेस हो, गिभ एन्ड टेक, होइन?
पक्का, पक्का।
त्यसले गर्दाखेरि मेरो प्रडक्ट मन पर्यो भने लिन्छ, मन परेन भने करले त
पक्का, हजुर, हजुर।
त्यो एउटा लोकल फर भोकलको एउटा त्यो एउटा उयो चलिरहेको छ। त्यो एक समयसम्मको लागि चाहिँ ठिक हो।
हजुर, हजुर।
त्यहाँदेखि चाहिँ आफै प्र्याक्टिकल हुनुपर्छ।
त्यहाँबाट आफ्नै पनि हुनु पर्यो नि त। हजुर।
एकदम प्र्याक्टिकल हुनु पर्यो। के भन्छ, त्यो काममा खरो हुनु पर्यो, तब पो मान्छे राम्रो हुन्छ त। यो अब मलाई हो, अब गाउँको भाइको नि खाइदिनुपर्छ नि, किन्नुपर्छ नि हौ भनेर त रुरुरु किन्छ नि।
हजुर। एकैपल्ट मात्रै हो।
एकपल्ट, सेकेन्ड टाइम त कहाँ जान्छ?
पक्का, पक्का।
त्यो आफ्नो प्रडक्ट, मेरो चिज सामान ठिक छ भने त किन्छ 10 पल्ट, होइन?
हजुर, हजुर, पक्का, पक्का।
त्यो पनि हो। अलिकति प्र्याक्टिकल पनि हुनुपर्छ।
एकदम दामी कुरा, यो चाहिँ एकदम प्र्याक्टिकल चाहिँ हुनुपर्छ।
प्र्याक्टिकल हुनुपर्छ। बिजनेस गरेपछि बिजनेस माइन्ड, बिजनेसको एउटा पोलिसी पनि अप्नाउनु पर्यो, होइन? म मेरो सामान किन राम्रो छ भनेर प्रुभ हुनु पर्यो नि त। मेरो सामान यो कारणले गर्दा राम्रो छ। त्यसले गर्दा नि म जति पनि चियापत्ती लिने अब रिटेलरहरू छ, म चाहिँ अब उहाँहरूलाई भन्छु, यो एकदमै राम्रो छ भन्नु, ट्राई गरिहेर, एकदम ठिकठाक छ, भएन भने फर्काइदिनु, केही छैन।
अच्छा, अच्छा, अच्छा।
बिक्री भएन भने फर्काइदिनु, तर फर्केको छैन अहिलेसम्म। ठिकठाक चल्दैछ। त्यही कारण बिजनेस गर्दाखेरि अलिकति प्र्याक्टिकल, अलिकति प्रोफेसनल पनि हुनुपर्ने रहेछ। अब यहाँ भयो किनिदेऊ न भनेर राखेर बिक्री भइदिएन भने त अब सराप्छ नि त, होइन? बेकार मेरो पैसा वेस्ट भयो। त्यही कारणले प्रोफेसनल पनि हुनु, प्र्याक्टिकल हुनुपर्छ। तब चाहिँ अब अब हुन त मैले त्यति ठुलो यति साह्रो भन्ने त होइन, अब सुरु भएको 1-1.5 वर्ष मात्रै हुँदैछ होइन, ठिकठाक चल्दैछ। अब यत्रो यहाँ इन्टरभ्यू दिनेसम्म त भएको होइन, म त्यो सानोतिनो एउटा आफ्नो ब्रान्ड चलाएको मात्रै हो। र पनि भाइहरूले यसरी मौका दिँदाखेरि यहाँ है बोल्नु पाएँ, मेरो कमसेकम इन्टरभ्यू नभए पनि मेरो अलिकति ब्रान्डको अलिकति एडभर्टिजमेन्ट पनि भयो होइन। भन्छ नि अब लोकलले ए लोकल त अर्ग्यानिक हो के, लोकल साह्रै महँगो, त्यहाँ सस्तोमा पाउँछ होइन।
हजुर।
त्यो कतिवटा पक्षहरू छ, म त्यसलाई पनि म भन्न चाहन्छु होइन। सिलगढीमा त्यो सस्तो छ, गोरुबथान या यता कालिम्पोङमा यति महँगो, अर्ग्यानिक भन्छ यसरी महँगो, बेच्नेले बेच्छ होला, तर मेरो जुन चाहिँ योन्जन्स टीको जति पनि प्रोडक्ट छ, जति पनि ग्रिन टी, ब्ल्याक टी होइन, के अरे फर्स्ट फ्लस, सेकेन्ड, जुनै पनि टी अरू कुनै कम्पनीसँग कम्पेयर गर्दा मिल्छ।
अच्छा।
कुनै पनि अब म भन्नु चाहदिनँ अरू कम्पनी, त्यो चियापत्ती 350 400 रुपियाँमा 100 ग्राम किनेर ल्याएको होस्, मेरो 150 रुपियाँको चियापत्ती ट्राई गर्दा हुन्छ। अन्त महँगो कहाँ भयो? एकजना त्यही मिटिङमा भन्छ, त्यहाँ यसले अब त्यही सामान मालबजारमा यति पर्छ, यहाँ चाहिँ त्यहाँ 60 रुपियाँ पर्छ, यहाँ 150 रुपियाँ भन्छ, अन्त लोकलको कसरी किन्छ भन्ने कुराहरू गरे।
अच्छा
तर त्यो सन्दर्भमा चाहिँ म भन्न चाहन्छु, ठिकै छ, सिलगढीको होस् कि दार्जिलिङको ठुलो ब्रान्डको चियापत्ती मेरो चियापत्ती किन्नुहोस्, 300, 500, 600मा मेरो 160 रुपियाँको या 180 रुपियाँको प्याकेट किनेर ट्राई गरी हेर्नुहोस्, गर्नुहोस्।
हजुर हजुर
र त्यसमा पनि क्वालिटीमा पनि म बेटर छु, म अब धक फुकाएर भन्न सक्छु, क्वालिटीमा पनि ठिकै छ मेरो, अनि कस्टमा पनि मेरो ठिकै छ। यो चाहिँ यो पनि एउटा बिजनेसको एउटा उयो पनि हो, राम्रो छ। अब मल्टिनेसनल ठुल्ठुलो कम्पनीहरूले गर्छ नि, अब उनीहरूको आफै उब्जाउने हो, बिक्री पनि हुन्छ, सस्तो पनि छ।
हजुर हजुर,
तर त्योहरू गर्दा चियापत्ती चाहिँ मेरो पनि राम्रो, त्योभन्दा पनि बेटरै छ बरु, ठिकैको छ, राम्रै छ, मान्छेले किन्नु सक्ने पनि छ, पैसा पनि त्यति एकदमै हाइफाई ठुलो 1000 1200 100 ग्रामको भनेको छैन, 100 150 रुपियाँ।
हजुर हजुर, हजुर हजुर,
मसँग त्यति बेला डिस्काउन्ट पनि दिइहाल्छु होइन।
अच्छा अच्छा अच्छा।
त्यसमा चाहिँ म पनि जोड दिन्छु क्या, भन्छ नि अब यहाँ गाउँको मान्छे ए यताकोले साह्रो दाम बेसी लिन्छ भन्छ, त्यसमा चाहिँ म एकदम भन्न चाहन्छु, मेरो पनि ट्राई गर्नुहोस्, कहाँनिर चाहिँ मेरो दाम महँगो छ, सस्तो छ।
अच्छा अच्छा,
हुन त मलाई अहिलेसम्म कसैले एकदम महँगो भएछ अरे भनेको छैन, र सबैले किन्दैछ, अब रिपिट धेरैले, अब त्यो कतिजना त रेगुलर कस्टमर नै भइसकेको छ। अन्त त्यो कति सोचाइ हुन्छ नि, अब यताको गाउँकोले चाहिँ दाम बेसी कस्छ, बाहिरकोले त उनीहरूको राम्रो सस्तो बाँकी पनि दिइहाल्छ भन्ने त्यो विचारलाई चाहिँ म मेरो विचारमा चाहिँ यो भन्छु, मेरो सामान पनि एक नम्बरै राम्रो छ, दाम पनि मेरो रिलायबल नै छ, एकदमै ठिकठाकै छ भन्ने म चाहन्छु।
अच्छा अच्छा अच्छा। विशेष गरेर तपाईँले जुन चाहिँ कुरा राख्नुभयो त्यो कुरा चाहिँ एकदम सही, किनभने मान्छे एक नम्बर प्रोफेसनल हुनुपर्छ, दुई नम्बरमा हाम्रो सामान अर्ग्यानिक भनेर साह्रै महँगो गर्नु थाल्यो भने त्यसरी पनि चल्दैन, किनभने भोकल फर लोकलका हामीहरू नारा लगाइरहेको छौँ, तर त्यहाँपट्टि फेरि दाम पनि बेसी कस्यो भने त्यो कति दिन मान्छेले किन्छ होइन भन्नुहोस् त? मान्छेले त्यो दाम पनि हेर्छ, चिज हेर्छ, क्वालिटी क्वान्टिटी सबै कुरा हेर्छ नि त मान्छे। मान्छे त बरु अहिले अरू किन्छ नि त होइन, मार्केट त्यसै पनि उयो छ, कम्पिटिसन मार्केट छ, जहीँ पनि किनिहाल्छ।
पैसा त्यसै आउँदैन,
तर त्यसै कारण उहाँले जुन चाहिँ भन्नुभएको छ यो कुराहरू हाम्रो जति पनि हाम्रो लोकल्ली तपाईँले जति पनि व्यापार व्यवसाय गर्नुभएको छ, भइराख्नु भएको छ, यहाँहरूले पनि यो कुरालाई चाहिँ मध्यनजर गर्नुपर्छ, किनभने हाम्रो अर्ग्यानिक चिज हो, अर्ग्यानिक चिज हो, लोकल हो भनेर बेसी दाम पनि कस्नु, रिजनेबल राख्नुहोस् होइन। जो चाहिँ एकपल्ट होइन, तपाईँको एकपल्ट ए लोकलको हाम्रो चिनाजाना भनेर किनेर दोबारा नआउने चाहिँ होइन, बरु तपाईँले ठिकैको चिज राख्नुभयो, राम्रो क्वालिटीको राख्नुभयो भने चाहिँ मान्छेले के हुन्छ, फेरि फेरि किन्नुहोस् मान्छेले होइन। तपाईँको रिपिट हुनु पऱ्यो नि त,
बिजनेस त रिपिट कन्टिन्यू चल्नु, लामो चल्नु पऱ्यो नि त। बिजनेस भनेको त एक महिनाको होइन बिजनेस त, त्यो बिजनेसले नै अब जुग जुग अब अरू अरू समुदायहरू होइन, बाउ बाजेले कहिले गरेको त्यसलाई डेभलप गर्दै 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 अब ठुल्ठुलो मल्टिनेसनल कम्पनीहरू क्रिएट भएको छ। त्यो एकैताल घप्पै पारेर त होइन, त्यो बिस्तारै उनीहरूको पोलिसी त्यस्तो, त्यो खालको पोलिसी पनि हाम्रो कम्युनिटीमा आउनु पर्यो।
जरुरी छ।
र आफ्नो काम चाहिँ एकदम त्यही प्र्याक्टिकल भएर नै गर्नुपर्छ। यतिको चाहिँ किनभने मैले मेरो सामान बेच्दाखेरि म कन्फिडेन्ट हुनु पऱ्यो, यतिको चाहिँ हो भन्ने कुरा चाहिँ मेरो सामान यतिको त छ नि हौ भनेर त्यो आफूमा कन्फिडेन्ट हुनु पऱ्यो। अब आज मैले एकजनालाई झुकाइदिएँ भने भोलिपल्ट कहाँ आउँदैन,
एकैपल्ट
झुकाउनु त भएन नि त। एकदम अर्ग्यानिक दामी हो भनेर भक्कु पैसामा उसले एकपल्ट अब होला तान्यो भने त किन्छ, तर सेकेन्ड टाइम त अन्त कोही छ भने पनि ए त्यो मान्छे होइन, त्यो दुई नम्बर मान्छे भनिहाल्छ नि।
हजुर हजुर, पक्का पक्का।
त्यसले गर्दाखेरि अलिकति बिजनेसमा प्र्याक्टिकल हुनु जरुरी छ।
पक्का।
अब म सुरु गरेको त यति ठुलो डरलाग्दो बिजनेसम्यान त होइन, त्यही कुराहरू चाहिँ मैले सिकेँ, सिक्दैछु।
हजुर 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 हजुर
अब म लर्निङ प्रोसेसमै छु भन्दैछु, धेरै कुरा सिक्नु बाँकी छ।
हजुर हजुर। धन्यवाद जेसुकै होस् तपाईँले आएर है समय दिनुभयो तपाईँले हो।
Thank you, thank you very much.
तपाईँको फेरि पनि एकपल्ट तपाईँको यहाँ जुन चाहिँ तपाईँले आफ्नो ब्रान्डलाई लिएर गोरुबथानलाई लिएर तपाईँले सोचेर जुन चाहिँ यो तयार गर्नुभएको छ त्यसको लागि पनि तपाईँलाई बधाई दिन्छु फेरि पनि हाम्रो च्यानलको पक्षबाट र हामी गोरुबथानवासीको पक्षबाट यहाँलाई शुभकामना पनि दिन चाहन्छौँ होइन।
अब हुनु चाहिँ मैले पनि अघि पनि भनिहालेँ, त्यति ठुलो चाहिँ केही पनि गरेको होइन, मैले आफ्नो सानो सुरु मात्रै गरेको, त्यति ठुलो चाहिँ गरेको होइन।
हजुर हजुर हजुर,
अब बढाइ चढाइ माथि पुऱ्याउने त्यो कति कुराहरू त्यो आँखा लाग्छ पनि भन्छ नि त फेरि।
होइन होइन, हामीहरूले जति भनिरहेको छौँ दाजु, एउटा कुरा चाहिँ यो चाहिँ तपाईँले सोच्नु, तपाईँले गरिराख्नु भएको छ यो होइन, गरिराख्नु भएको छ।
तर त्यति छ, त्यतिसम्म चाहिँ हो।
र यो जुन चाहिँ तपाईँले अलिकति युनिक, तपाईँले जुन चाहिँ काम गरेर तपाईँले त्यही पेसा नगरेर अलिकति गरेर आफ्नो केही गरौँ भन्ने हो नि त यो त होइन।
त्यति।
तपाईँ साधारण मात्र भन्दा आएर होटल लाइनमा तपाईँले अब त्यत्रो बस्नु भएको भनेपछि तपाईँले त होटल मजाको सिस्टम गरेर तपाईँले त गर्नुभयो, किनभने अलरेडी तपाईँ त्यो लेभलमा पुगिसक्नु भएको नि त होटल लाइनमा त होइन।
हजुर, हो, त्यो चाहिँ हो।
आज त्यो गर्नुभएको त तपाईँले धेरै माथि पुगिसक्नुहुन्थ्यो अहिले होइन।
मैले काम अब मेरो लाइफभरिमा के के काम गरेँ, फेरि मैले आफ्नै बिजनेस अर्कैपट्टि गर्दैछु, जहाँबाट पनि।
हजुर हजुर, नयाँपट्टि अब यो भनेको तपाईँको जिरोदेखि थाल्नु हो नि त, हो किन भन्नुहोस् त? जब तपाईँले बेकरी लाइन या त होटल लाइन तपाईँले गर्नुभएको त तपाईँको त अलरेडी तपाईँको 80-90 उसमा पुगिसक्यो, स्टेपमा पुगिसक्यो मान्छे नि त होइन।
हो, जुनै मैले तर जुनै पनि प्रोफेसन गरेँ नि, जिरोबाटै सुरु गरेँ क्या।
त्यो चाहिँ मैले भन्न चाहेको। हजुर हजुर हजुर
मैले न्युज पेपरतिर जिरो, केही पनि जान्दिनँ थिएँ।
हजुर
त्यहाँदेखि बेकरीमा त्यहाँ पनि जिरो, त्यहाँदेखि ट्राभल एजेन्सी त्यहाँ पनि जिरै थिएँ, जिरोबाटै सुरु गरेको।
हजुर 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 हजुर
अब त्यो एउटैमा चाहिँ गइनँ, त्यहाँदेखि होटलमा झन् केही पनि जान्दैन थियो।
हजुर हजुर
अब अहिले अब होटल धेरै जान्दछु।
हजुर
अब अहिले फेरि यो नयाँ चाहिँ अब यो पनि यो सिक्दै जिरोबाटै सुरु गरेको, सिक्दै नै छु, सिक्नै पर्ने रहेछ, नसिकी त केही पनि हुँदैन।
हजुर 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 हजुर, पक्का पक्का, सिकेर गर्ने कुरा हो होइन। र तपाईँलाई विशेष आजको यो हाम्रो अर्ग्यानिकको 22औं एपिसोडमा तपाईँ आफ्नो समय मिलाएर आइदिनु भयो, हामीलाई समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
धन्यवाद भाइलाई पनि। हजुर,
आगामी दिनमा पनि तपाईँको यस्तै फलोस् फुलोस् सधैँभरि होइन।
बाहिरको
योन्जन्स टीले माथि जग्गा जग्गामा जुनै जग्गामा जाँदा पनि योन्जन्स टी देख्न पाऊँ होइन। अहिले र हाम्रो उहाँले भन्नुभएको जस्तै गोरुबथान लगायत तराई डुवर्समा पनि उहाँको प्रडक्टहरू आइराखेको छ होइन। धेरै प्रकारको गोरुबथानको त धेरै यहाँ कुलुङ डिपार्टमेन्टल स्टोरदेखि लिएर बस्नेत स्टोरदेखि लिएर यहाँको गोरुबथानको धेरै दोकानहरूमा उहाँको यो प्रडक्टहरू पाइन्छ। र तपाईँले तराई डुवर्समा पनि तपाईँहरू हुनुहुन्छ भने सिलगढीको आइतबार सिलगढीमा जुन चाहिँ लाग्ने गोर्खे हाट छ त्यहाँ पनि उहाँको यो प्रडक्टहरू पाउनुहुन्छ। त्यसै कारण यदि तपाईँलाई इच्छा भएको खण्डमा तपाईँले एकपल्ट ट्राई गरौँ न त भन्ने तपाईँलाई आज हाम्रो कार्यक्रममा हेरेर तपाईँलाई लागेको खण्डमा उहाँको नम्बर, तपाईँको एकपल्ट नम्बर भनिदिनुहोस् न हाम्रो दर्शकलाई।
मेरो पर्सनल नम्बर चाहिँ 9933333333, 9933354464, 9933354464, यो मेरो पर्सनल नम्बर हो।
हजुर हजुर हजुर, यो नम्बर त्यहाँ हामीहरू यो गएर कमेन्ट बक्समा पनि तपाईँलाई उहाँको नम्बर लेखिदिन्छौँ। तपाईँले एकपल्ट ट्राई गरिदिनुहोस्। तपाईँले ट्राई गर्दाखेरि तपाईँलाई यदि राम्रो लाग्यो भने तपाईँले दोबारा लिनुहोस् होइन। यदि होइन भने पनि तपाईँले सोच्नुहोस् हाम्रो गाउँको भाइलाई, हाम्रो गाउँको दाजुलाई मेरोबाट यो सहयोग हो, मेरो सपोर्ट हो भन्ने तपाईँकोबाट हुन्छ। र त्यसै कारण हाम्रा यसरी नै हाम्रो जति पनि हाम्रो गोरुबथानमा या विभिन्न जग्गामा हाम्रो मान्छेहरूले, हाम्रो युवाहरूले, स्पेसली युवाहरूले गर्न चाहेको खण्डलाई चाहेकोमा हामीले सहयोग पुर्याउनुपर्छ हाम्रो लेभलबाट होइन। किनभने यो आज तपाईँले एउटा चियाको प्याकेट यो किन्दाखेरि तपाईँको घरमा चाहिने कुरा हो होइन, तपाईँको डेली लाइफमा चाहिने चिज हो। या त तपाईँले आफ्नो कोही अन्य जग्गामा जाँदाखेरि तपाईँको आफन्तहरूलाई लगिदिनुहोस् एउटा गिफ्टको रूपमा, भन्नुहोस् हाम्रो योन्जन्स टी यो लोकल्ली बनेको होइन, लोकलमा हाम्रो बनाउनु भएको लोकल एकजना युवा एन्टरप्रेनरले बनाउनु भएको भनेर यहाँलाई यो गिफ्टको रूपमा पनि तपाईँ दिन सक्नुहुन्छ होइन। र आजको जुन चाहिँ हाम्रो कार्यक्रम छ यो कार्यक्रममा यहाँ दाजु आइदिनु भयो र समय दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद दिँदै र हाम्रो यो कार्यक्रमलाई आज तपाईँले कता कताबाट हेर्नुभयो, तपाईँको कमेन्टहरूलाई दुःखको कुरा आज हाम्रो यो मोबाइल ह्याङ भएको कारणले गर्दाखेरि तपाईँहरूको कमेन्टलाई हामीले हेर्न सक्यौँ न, त्यसकारण तपाईँसँग जति पनि कमेन्ट गर्नुभएको छ, यहाँहरूसँग क्षमा प्रार्थी बन्दै आज कार्यक्रमलाई अन्त गर्न चाहन्छु। र अन्त गर्नुभन्दा अगाडि आजको हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ, हामीलाई लाइभ प्रसारणमा हेरिराख्नु भएको छ र हाम्रा जति पनि हेलो वेब 24 का शुभचिन्तकहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा जति पनि शुभचिन्तक दाताहरू हुनुहुन्छ, यहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको कारणले गर्दाखेरि नै आज यसरी हाम्रो कार्यक्रम गरिरहेको छौँ। र त्योभन्दा विशेष धन्यवाद दिन चाहन्छु यो अर्ग्यानिक गफ हाम्रो हेरेर यो हामीलाई उहाँको अर्ग्यानिक टमाटरको याद, हाम्रो अर्ग्यानिक गफलाई हेरेर उहाँको जुन चाहिँ टमाटर हामीलाई पठाइदिनुभयो, त्यसको लागि पनि यहाँलाई, जसले चाहिँ तर हामीलाई नाम नबताइदिने शर्तमा यहाँले पठाइदिनु भएको छ, यहाँ त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँको अर्ग्यानिक टमाटर भन्दा पनि मलाई चाहिँ के भन्दा तपाईँले जुन चाहिँ हाम्रो कार्यक्रम हेरेर माया गरिदिनु भयो, होइन, हाम्रो अर्ग्यानिक गफ भन्दाखेरि तपाईँको अर्ग्यानिक टमाटर जुन चाहिँ भन्नुभयो, त्यो भन्दाखेरि चाहिँ हामीलाई एक प्रकारको जोस आयो, प्रेरणा मिल्यो, अलिकति हामीलाई ऊर्जा हामीलाई प्राप्त भएको जस्तो भएको छ। त्यसको लागि पनि यहाँ जो हाम्रो अर्ग्यानिक टमाटरका दाता हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसरी नै हाम्रो आजको टेक्निकल सहयोगी भाइ पुष्पन प्रधानलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो कार्यक्रमलाई यतिमै हामी बिट मार्न चाहन्छौँ, किनभने यहाँ यो कार्यक्रम पछाडि हामीहरू बाहिर जान पर्ने हुन्छ र त्यसकारण सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँलाई धन्यवाद दिँदै हाम्रो कार्यक्रमबाट हामी दुईजना, म कार्यक्रम सञ्चालक लेनी राई लगायत हाम्रो आजका हाम्रो अतिथि गगन तामाङज्यू, योन्जन्स टीका प्रोप्राइटर हुनुहुन्छ, त्यसरी नै एकजना युवा एन्टरप्रेनर हुनुहुन्छ, यहाँलाई पनि बिदाई दिनुहोस् हामीलाई। र तपाईँहरूको आगामी दिनमा पनि तपाईँहरूकोबाट स्वस्थ सुझावको कामना गर्दै तपाईँहरूको बिदा लिन चाहन्छौँ। धेरै धेरै धन्यवाद। शुभरात्रि।